इलेक्सनभन्दा अगाडिको टाइममा जो मान्छेले खुट्टा आएर ढोकिरहेको छ, पछि त्यो मान्छेले खुट्टा ढोक्दा पनि काम गर्दैन।
Yes.
So what's the gap? So यो ग्याप हुनुको कारण चाहिँ के हो त आफ्टर भोटिङ?
कसरी चाहिँ रिच गर्ने त? एउटा रिच गर्ने कम्युनिकेसन च्यानल पनि छैन नि त एउटा। सो I think यो कारणहरूले गर्दाखेरि चाहिँ झन् ग्याप बढ्दै जान्छ कि not accessible, not visible, कहिले पनि अब घरमा त देख्नै पाउँदैन गाउँघरमा। These are the few things जसले गर्दाखेरि चाहिँ ग्याप झन् झन् बढाइरहेको छ।
जुन चाहिँ स्पिकअप नेपालले पिटिसन गर्यो र त्यसले चाहिँ रिजल्भ पनि भयो, त्यो कुनै एउटा सिटिजनको भोइस थियो होला, त्यो चाहिँ पछि उठेर त्यो रिजल्भ भएको एउटा कुनै एउटा बिग इस्यु अथवा के छ?
टन्नै थियो जुन चाहिँ which are very close to my heart. सुमदरानी थारूको एउटा केस छ कि she was brutally raped and murder. उहाँको mummy, she was struggling a lot त्यो जस्टिसको लागि होइन। त्यहाँको लोकल पुलिसमा गएर, न्युजमा गएर पनि उहाँले कति धेरै कुराहरू यसो यसो इन्जस्टिस भयो भनेर भन्दै गर्दाखेरि nobody willing to take her case कि केस दर्ता पनि गरेको थिएन अरे कि प्रोटेस्ट गरेर माइती घरमा बस्नु परिरहेछ कि माइती घर मण्डलामै गएर भेटेर भिडियोजहरू खिचेर ल्यायौँ। त्यसपछि हामीले कन्टेन्ट्सहरू बनाउन थाल्यौँ। त्यसपछि it went like a wildfire कि then people were starting to हुन्छ नि एकदमै रेजले एकदमै हो यो त भएन भन्ने तरिकाले एउटा सोसियल मिडियाले एम्प्लिफाई गरेको इस्यु एउटा जुन त्यो एक डेढ वर्षसम्म जस्टिस नपाएको, एक डेढ महिनापछि नै त्यो जो कल्प्रिट थियो चाहिँ इन्डिया त्यसमा चाहिँ केस चलाउन थाल्यो कि। सो you C एउटा मान्छेले बोलेर एउटा सानसानो इफोर्टले गर्न सकिन्छ।
एउटा युथमा जब चाहिँ मान्छे भर्खर टिनेजमा पुगिरहेको हुन्छ भनौँ, 7-8 क्लासदेखि त इन अ वे अलिकति अवेर हुने टाइम पनि हो होइन। त्यही समयमा तपाईँलाई के लाग्छ, पोलिटिकल अवेरनेस त्यो टाइममा दिनु राम्रो हो?
भेरी इम्पोर्टेन्ट नि, किनकि you cannot stay apolitical कि होइन। हामीले गभर्मेन्टको, लोकल गभर्मेन्टको रुल्स के के हुन्छ, मैले के के क्वेसन गर्न पाउँछु, उनीहरूले के के गर्न पाउँछ, एउटा बिल पास हुन के के प्रोसेसहरू पास गरेर आउनुपर्छ, एउटा ल बन्न के के कुरा चाहिँदो रहेछ, त्यो कुरा चाहिँ हामीलाई I think पछि गएर it will make help us to be a better citizen, एउटा मोर रेस्पोन्सिबल सिटिजन गर्न सकिन्छ।
होइन, it sounds really good.
ओहो ओहो, डर लाग्यो मलाई।
नेपाली लिडर्सले तुरुन्त चेन्ज गर्नुपर्ने एउटा हेबिट चाहिँ के हो?
आफूलाई पावरको सेन्टरमा नदेख्ने।
नमस्ते, स्वागत छ तपाईँलाई the common ground पोडकास्टमा। हामी नेपालीहरू सधैँ एउटा आशा बोकेर बाँच्ने गर्छौँ, एक दिन देश राम्रो हुनेछ। तर प्रश्न के हो भने त्यो एक दिन कहिले आउँछ? र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो दिन ल्याउने जिम्मेवारी चाहिँ कसको हो त? हामी भोट गर्छौँ, गुनासो गर्छौँ, चिया पसलदेखि सोसियल मिडियासम्म हामी डेमोक्रेसीको कुरा गरिरहेका हुन्छौँ, तर भित्रभित्रै हामीलाई यो पनि लागिरहेको हुन्छ कि मेरो एउटा आवाजले के नै फरक पर्छ र। त्यो फिलिङ्स, त्यो दूरी, सिटिजन र सिस्टम बिचको ग्याप, सायद यही नै आजको हाम्रो कन्भर्सेसनको स्टार्टिङ पोइन्ट हुनेवाला छ। किनकि डेमोक्रेसी भनेको कुनै ब्यालोट पेपरमा सीमित हुने कुरा होइन, यो त हाम्रो दैनिक जीवनमा देखिनुपर्ने कुरा हो, हाम्रो आवाजमा, हाम्रो जिम्मेवारीमा र हाम्रो सहभागितामा। त्यसैले आज हामीसँग हुनुहुन्छ त्यस्तो व्यक्ति जो केवल सिस्टमलाई बाहिरबाट निहालेर क्रिटिक मात्र गर्नुहुन्न, तर भित्रबाट चेन्ज गर्न खोजिरहनु भएको छ। From governance to citizen engagement, from digital platforms to real impact. आजको यो संवादले हामीलाई सोच्न बाध्य अवश्य पनि बनाउने छ कि हामी आफैले चाहिँ के गरिरहेको छौँ त। So if you have ever felt देशको लागि केही गर्नुपर्छ भन्ने सोचिरहनु भएको छ, तर कहाँबाट सुरु गर्ने, then this conversation is your starting point. त्यसैले आउनुहोस्, थोरै सोचौँ, थोरै रोक्यौँ र थोरै खोज्न प्रयास गरौँ the common ground. प्रिन्सजी, अब तपाईँलाई अब सबभन्दा फर्स्टमा चाहिँ I would like to welcome you to the Common Ground podcast होइन।
Thank you.
अनि अहिले रिसेन्टली तपाईँ केमा व्यस्त हुनुहुन्छ? एकदमै व्यस्त व्यस्त नै देखिरहेको छु मैले तपाईँलाई।
डेन्जर भागदौड चलिरहेको छ, एकदमै हेक्टिक। 2 दिन भयो मैले दिउँसो खानै नखाएको।
हो हो,
अब यो पडकास्ट मेरो मम्मीले हेर्नुहुन्न, नत्र चाहिँ गाली खान्थेँ मैले। तर यस that's the के अरे सिनारी अहिले।
खासमा यस्तो खानै नखाइकन दौडिनु पर्ने चाहिँ के आयो त्यस्तो?
होइन, अहिले एकदमै हेक्टिक चाहिँ केमा भइरहेको छ भने स्पेसली आफ्टर the election हामीले चाहिँ अहिलेको नयाँ सरकारसँग काम गर्दैछौँ, डिफ्रेन्ट वेमा काम गर्न खोजिरहेछौँ भनौँ न। अनि त्यसको लागि नै डिफ्रेन्ट वेमा, मोडालिटीमा कामहरू आफैले एक्सपेरिमेन्टहरू गर्दैछौँ। अनि अहिले चाहिँ रिसेन्टली दुई तिनवटा प्लान्सहरू छ जुन चाहिँ प्राइम मिनिस्टर अफिस, त्यसै गरी यता गरी ट्राफिक हेड क्वार्टर्स, अनि त्यसै गरी अरू अरू हेलो सरकारहरूसँग चाहिँ काम गर्न खोजिरहेछौँ। त्यसको लागि नै भागदौड भागदौड एकदम चलिरहेछ अहिले।
होइन, म तपाईँ एकदमै एक्टिभ देखिरहेको छु कि होइन, सिन्स I know you होइन, it's been I think 3 years or more होइन, 3-4 इयर्स हुन आँटिसक्यो होइन।
3-4 इयर्स त भयो होला, रोट्र्याकमा भेट भएको थियो।
अनि त्यही त, अब त्यो हुँदै गर्दाखेरि तपाईँ एकदमै धेरै बिजी देखिरहेको हुन्छु। अनि स्पेसल्ली तपाईँ चाहिँ यो गुड गभर्मेन्ट्स र यो डेमोक्रेसीमा वर्क गर्ने तपाईँले सुरु गर्न थालेको धेरै भइसक्यो है।
यस,
यो जर्नी चाहिँ कसरी सुरु भयो तपाईँको, जहाँ कि तपाईँ गभर्मेन्टसँग क्लोजली काम गरिरहनु भएको छ, यो चाहिँ कसरी सुरु भयो?
I think यो चाहिँ सिन्स my childhood म चाहिँ अब सर्लाहीको मधेसी कम्युनिटीबाट बिलङ गर्छु होइन। अनि त्यहाँनिर चाहिँ I don't have my father, होइन। अनि त्यो एउटा सानो कम्युनिटीमा बिलोङ गर्दै गर्दाखेरि I think त्यो वरिपरिको परिवेशले नै त्यसरी सेप गरिरहेको थियो कि मलाई गभर्मेन्टसँग अथवा भनौँ न बेटरमेन्टको लागि चाहिँ काम गर्नुपर्छ भन्ने खालको मेन्टालिटी थियो। There was not एउटा स्पेसिफिक मोमेन्ट चाहिँ थिएन, होइन, जहाँनिर चाहिँ म यसमा गएर काम गर्छु भनेर। तर I think मेरो अपब्रिङ्गिङ, मेरो एजुकेसन, मेरो वरिपरिको इन्भाइरोमेन्ट, अनि त्यसपछि चाहिँ बच्चैबाट म न्युजहरू, हिस्ट्रीहरू पढ्नु रुचाउने मान्छे भएको हुनाले त्यो सबै कुराले चाहिँ I think त्यो पाइलअप पाइलअप हुँदै गएपछि चाहिँ हुन्छ नि, I saw lot of frustrations around, होइन। अनि जहिले पनि त्यो अनि नेपालको इन्डियाको एकदमै के अरे मेरो घर के अरे बोर्डर वरिपरि नै भएको हुनाले जहिले पनि त्यो इन्डिया कस्तो खतरा जस्तो लाग्थ्यो। अनि हाम्रो चाहिँ त्यो हुन्छ नि, ओहो नेपाल त कस्तो यस्तो छ भनेर, अनि नेपाललाई पनि त्यो लेभलमा लान पाए चाहिँ हुन्थ्यो भन्ने खालको बच्चैबाट त्यो मेन्टालिटी चाहिँ थियो। अनि अब यसको लागि त अनि जति धेरै ठुलो हुँदै गएँ, जति धेरै बुझ्दै गएँ, अनि त्यसपछि सबले सिस्टमलाई ब्लेम गर्ने, होइन, नेपाल यस्तै छ भन्ने खालको त्यो न्यारेटिभ सुन्दै गएँ। अनि त्यो चाहिँ त्यो चित्तै बुझ्दैन थियो। अनि त्यसपछि एक न एक दिन चाहिँ ठुलो भएर अब सायद जुनसुकै सेक्टरमा काम गरे पनि I think I will be working towards making Nepal better भन्ने खालको त्यो मेन्टालिटी चाहिँ बच्चैबाट चाहिँ डेभलप भइरहेको थियो।
अब मधेसकै कुरा गर्दै गर्दाखेरि मधेसको कमन सिटिजनहरूले चाहिँ नर्मली हाम्रो अब गभर्मेन्टलाई चाहिँ कसरी हेर्ने गर्छ भन्नाले it's a nation itself नि त, होइन?
Yes.
नर्मली हामीले हिमाल पहाड तराई त त्यो अभिन्न अङ्ग नै हो नि त हाम्रो, होइन?
Yes, yes. Yes. Yes, yes, yes.
तर पनि अब हामीले हेर्दै गर्दाखेरि कस्तो देखिरहेको छ भन्दाखेरि पहाड चाहिँ सबै कुरामा इन्गेज छ, हिमाल पनि काहीँ न काहीँ आइसोलेट छ, तपाईँलाई थाहा छँदैछ।
Yes.
अनि तराईवाला सेक्टरमा, तराईवाला भूभागमा चाहिँ धेरै छ नि त भन्नाले एकदम धेरै पपुलेसन वाइज पनि जनसङ्ख्या वाइज एकदमै धेरै छन्।
Yes. Yes.
तर पनि अनि उहाँहरूले चाहिँ अब नेपालको सरकारलाई अथवा गभर्मेन्टलाई कसरी हेर्नुहुन्छ? अब जस्तै हामीसँग क्लोज छ जस्तो लागिरहेको हुन्छ उहाँहरूलाई धेरै जस्तो, अब तपाईँ आफूले फेस गर्दै गर्दा अलिकति क्लोजवाला फिल आइरहेको हुन्छ कि it seems like अलिकति सरकारले चाहिँ अलिकति हामीलाई आइसोलेट गरिरहेको जस्तो फिल हुन्छ, कस्तो छ त्यसमा चाहिँ?
Yes. अब यसमा चाहिँ यसमा चाहिँ हामीले गभर्मेन्टलाई कसरी फिल गर्छौँ भन्ने एउटा कुरा भयो र अर्को चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई कसरी हेर्छन् भन्ने कुरा पनि भयो कि। So I think it's goes both way around, होइन। सो सबभन्दा पहिला चाहिँ as a state it's your first responsibility कि त्यो feeling of belonging, feeling of security, feeling of माईवाला feeling चाहिँ स्टेटले दिनै पर्छ कि सबभन्दा सुरुमा, होइन। त्यो चाहिँ if you C लामो समयदेखि त्यो हामीले भनौँ न हाम्रो त्यहाँको मधेसी कम्युनिटीले चाहिँ it's since the generation generation चाहिँ त्यो एकदम त्यो डिस्कनेक्टेड फिल गरिरहेको छौँ कि हामीले। स्टेटले पनि त्यो लेभलको अनरसिप फिल गराउन सकेको छैन र हामीले पनि त्यो कारणले गर्दाखेरि हामीले पनि फिल गरिरहेको छैनौँ। सो अहिले अनि अर्को इस्यु भनेको चाहिँ हामीले त्यही डिस्कनेक्सनको कुरा गरिराख्दाखेरि अहिले जुन डिसेन्ट्रलाइज भयो त्यसले गर्दाखेरि कता न कता Madhes is also part of Nepal भनेर त्यो नेरेसन चाहिँ इस्टाब्लिस गर्न एकदमै हेल्प गरेको छ कि हामीलाई। न त त्योभन्दा अगाडि त we didn't have, हाम्रो कुनै हिस्ट्री थिएन, होइन, भन्नाले त्यो वेमा बाहिर सबैजनालाई थाहा थिएन, होइन। त्यसै गरी नै हाम्रो कुनै भनौँ न कुनै आइडेन्टिटी थियो, होइन। मधेसी भन्नको लागि पनि कति लाज मान्नु पर्थ्यो कि म आफै पनि I came first time to Kathmandu Valley मेरो एसएलसी पछि 2016मा म फर्स्ट टाइम आएको हो, वैशाख 1 गते, के अरे 2072मा। त्यो आउँदै गर्दाखेरि म फर्स्ट टाइम आइसकेपछि अब म यहाँको सुरुको ब्रिज कोर्सको टाइम हुन्थ्यो नि त, अनि त्यो टाइममा अब घुम्न जान्थेँ साथीहरूसँग अथवा ब्रिज कोर्सबाट फर्केर हुन्थ्यो। अनि मम्मीले कहिलेकाहीँ कल गर्नुहुन्थ्यो कि म पब्लिक भेहिकलमा भएको बेलामा, पब्लिक बसमा भएको बेलामा कल गर्नुहुन्थ्यो। मम्मीसँग त नेपालीमा बोल्ने भएन, हामी त मधेसी ल्याङ्ग्वेजमा बोल्थ्यौँ, मेरो मदर टङ नै बजिका हो, बजिका ल्याङ्ग्वेजमा के अरे बोल्थ्यौँ। अनि म लाजले फोनै उठाउँदैन थिएँ कि मम्मीको, किनकि मलाई वरिपरिको मान्छेले यो त मधेसी हो भनेर त्यो ऊबाट हेर्छन् भनेर। सो त्यो लेभलको चाहिँ हुन्थ्यो। त्यो त I was very privilege कि मैले त्यति मात्रै फेस गर्नु पऱ्यो, होइन। तर के अरे there are lot of instances जहाँनिर चाहिँ मेरो साथीहरूले, आफ्नै गाउँघरको साथीहरूले अथवा अरू साथीहरूले त्यो हुन्छ नि एकदमै त्यो next level bully, next level त्यो हुन्छ नि डिस्क्रिमिनेसन फेस गरेको काठमाडौँमै पनि। सो त्यो कुराहरू चाहिँ त्यसरी I think त्यसरी चाहिँ हामीले स्टेट र मधेस बिचको एउटा चाहिँ रिलेसनसिप चाहिँ त्यसरी थियो। तर जब वान्स डिसेन्ट्रलाइज भयो, जब फेडरलिजम आयो, त्यसपछि प्रदेशको नाम नै मधेस प्रदेश भइसक्यो, होइन। अनि त्यसपछि चाहिँ then हरेक, अनि त्यसपछि चाहिँ मान्छेहरूले ओके मधेस पनि it's a part of Nepal, अनि त्यसपछि ओके उहाँहरूले चाहिँ यसो यसो छ, we are one भन्ने खालको बल्ल बल्ल कन्सेप्ट चाहिँ I think त्यसरी चाहिँ मान्छेहरू डेभलप पनि भइरहेको छ। I think social मिडियाले पनि केही हदसम्म हेल्प गरेको छ, तर मोस्टली चाहिँ फेडरलिजमले गर्दाखेरि चाहिँ we got our identity एक लेभलको भनौँ न। सो त्यसरी चाहिँ हेर्छु अहिले चाहिँ।
त्यसमा तपाईँलाई के लाग्छ भन्नाले अब जस्तै यो गभर्मेन्ट सेक्टरको चाहिँ के मिस्टेक्सहरू अथवा उहाँहरूको के चाहिँ सर्टकमिङ भनौँ न, के थियो उहाँहरूको मिस्टेक्स के थियो जसले गर्दाखेरि चाहिँ जुन कम्युनिटी नेपालभित्रको एउटा अभिन्न अङ्ग मात्रै नभएर एउटा मेजर पार्ट अफ जुन चाहिँ ग्रेन्सहरू हामीले उत्पादन गर्छौँ, त्यो सबै त मधेसबाट आउँछ।
Yes.
अनि हामीलाई चाहिने खानेकुराको भण्डार नै त्यहाँ छ, होइन? हामीलाई मान्छे चाहिन्छ, तर पनि गभर्मेन्ट के कुरामा चुके जस्तो लाग्छ कि त्यस्तो डिफ्रेन्सिएसन चाहिँ त्यो लेभलमा ग्याप हुन पुग्यो?
I think यो चाहिँ it goes way back, धेरै अगाडि जान्छ जस्तो लाग्छ मलाई। If you C हाम्रो जब नेपाल युनिफिकेसनको प्रोसेसमा थियो, अब त्यतिखेर त्यसमा पनि अलिकति विवाद चाहिँ छ, होइन? अब कतिजनाले चाहिँ नेपाल एउटा एक ढिक्का भयो, एउटा युनिफाइड नेसन भयो भनेर भन्छ। तर if you C अर्को एङ्गलबाट मधेस अलरेडी त्योभन्दा अगाडिदेखि नै, त्रेतायुगदेखि नै there was मधेसको के अरे त्यो ऊहरू थियो नि त, जनकपुर थियो, मिथिला कल्चरहरू थियो। अब त्यति पुरानो इतिहास भएको ठाउँलाई अरू कसैले आएर चाहिँ अब हामी चाहिँ अब यस अब चाहिँ तिमीहरू हाम्रो उसमा छौ, अब चाहिँ तिमीहरूको सबै आइडेन्टिटी छोडेर तिमी चाहिँ नेपाल हौ भन्न खोजेको हो नि त।
गाभ्न खोज्यो।
त्यो त एक हिसाबमा हेर्ने भने अथवा तिमी गोर्खा हौ भनेर ऊ गर्न खोजेको हो नि त। सो I think त्योभन्दा I think त्यसरी नै हाम्रो चाहिँ त्यो आइडेन्टिटी चाहिँ मेटिँदै गएको जस्तो लाग्छ है मलाई चाहिँ। I might be wrong पनि, because मलाई यो पार्टमा चाहिँ I'm not that strong enough, मेरो के अरे रिसर्च चाहिँ त्यति स्ट्रङ चाहिँ छैन यसमा। तर पर्सनली मैले फिल गर्दै गर्दाखेरि चाहिँ मेरो हजुरबाको पालोदेखि नै त्यो लेभलको अथवा त्योभन्दा अगाडिको लेभलको डिस्क्रिमिनेसन पनि के अरे उहाँहरूले त्यो बेलादेखि नै फिल गर्दै आउनु भएको छ कि गभर्मेन्टले पनि they are not our citizen खालको, अनि त्यही माथि इन्डियाबाट इन्डियासँग जोडिदिने मोस्टली चाहिँ, होइन? वेशभूषा फरक थियो मोस्टली, होइन? जस्तै नर्मल एउटा नेपाली भन्ने बित्तिकै तपाईँको दिमागमा कुन इमेज आउँछ भन्दाखेरि ढाका टोपी लगाएको अथवा फिमेल हुनुहुन्छ भने के अरे गुनी चोली लगाएको ऊ आउँछ नि त। तर if you C Madhesi कम्युनिटीको के अरे धोती कुर्ता लाएर बस्थ्यौँ, गम्छा लाएर बस्थ्यौँ, फिमेलहरू सुतीको साडी भन्छ त्यो लाएर बस्थ्यौँ, होइन? सो त्यही भएर त्यो I think त्यो ड्रेसअप पनि फरक, कल्चर पनि फरक, ल्याङ्ग्वेज पनि फरक। त्यो कारणले गर्दाखेरि चाहिँ I think त्यो कहिले पनि कनेक्ट हुनै पाएन जस्तो लाग्छ कि you are हामी सबैजना एउटै हो भन्ने कहिले फिल नै भएन जस्तो लाग्छ मलाई चाहिँ। अनि प्लस त्यतिखेर एक्सट्रिम पेट्रोटिजमवाला कन्सेप्ट एकदमै बढी थियो कि पहिला चाहिँ एकदमै त्यो राष्ट्रवाद हुन्छ नि, त्यसमा पनि टक्सिक राष्ट्रवाद कि अहिले रिसेन्टली पनि कति धेरै जस्तै तपाईँलाई चाहिँ केही कुराले अब जस्तै I will give you an example, अहिले रिसेन्टली केही पोलिटिकल पार्टीले होइन केही कुरा भने कि यो त विदेशी दलाल हो, यसले त हामीलाई देशको ऊमा के अरे देशलाई खोक्रो पार्न खोजिरहेको, यो त एजेन्ट हो भन्ने खालको हुन्छ नि।
What is toxic राष्ट्रवाद भन्ने कस्तो हुन्छ?
मान्छेलाई चाहिँ केही कुरा भने कि यसले this people अथवा होइन न, I will connect you.
तर त्यसलाई त राष्ट्रवाद भन्दैन होला नि त त्यसलाई।
जस्तै फर इक्जाम्पल मैले चाहिँ एउटा सर्टेन पार्टीलाई तपाईँले यो गरेको भएन भनेर भने अरे, होइन? उसले चाहिँ कुन तरिकाले न्यारेसन सेट गरिदिन्छ भने हामी देशको लागि काम गर्दैछौँ अनि यसले चाहिँ उल्टै हामीलाई रङ प्रुभ गर्न खोजिरहेछ अथवा हामीलाई त्यहाँबाट हटाउन खोजिरहेछ भने he or she is also भनौँ न रेस्पोन्सिबल फर त्यो देशलाई नराम्रो गर्न खोजिरहेछ है यसले भनेर अनि मान्छेलाई त्यो वेमा ऊ गराइदिने। अहिले इन्डियामा एकदमै धेरै यो कन्सेप्ट एकदमै धेरै सुनिन्छ कि बिजेपीको के अरे सरकारमा तपाईँले कोही मान्छेले चाहिँ गभर्मेन्टलाई क्वेसन गर्यो भने यो त विदेशी दलाल हो, यसलाई त ऊ गरेको हो भनेर भनिदिन्छ।
ओके।
अनि त्यही भएर यो चाहिँ त्यो यसलाई पाकिस्तानले यसलाई परिचालित गरे हो अथवा ऊ गरेको हो भनिदिन्छ।
हो।
अनि त्यही भएर चाहिँ that's how, अनि मान्छेलाई चाहिँ त्यो ओहो त्यसो भए त यसले त यो त मेरो राष्ट्रको लागि एकदम खतरा रहेछ भन्ने खालको नेरेटिभ बिल्ड गरिदिन्छ कि। अनि त्यो भइसकेपछि त ऊ अब मेरो राष्ट्रवाद जाग्यो, अनि त्यसपछि चाहिँ ऊ चाहिँ मेरो लागि एन्टी नेसनलिस्ट जस्तो चाहिँ त्यसरी चाहिँ फ्रेम गरेर हुन्छ कि। So this is how I see extreme त्यो toxic nationalism.
त्यही त अब अघिकै कुरा गर्दै गर्दाखेरि जुन चाहिँ अब तराईवाला कुरा छ नि, त्यसमा अब उहाँहरू आफैले इन्क्लुसिभ फिल नगर्ने हो नर्मल्ली।
Yes.
अघि तपाईँले भनेअनुसार जुन चाहिँ अब यो अगाडि एउटा आफ्नै कल्चर छ, आफ्नै रहनसहनमा बसिरहेको बेलामा someone came and just said कि तपाईँहरू हाम्रो पार्ट हो भन्दै गर्दाखेरि अगाडिदेखि नै त्यो हिस्ट्रीलाई केलाएर हेर्दै गर्दा त्यो टाइमदेखि नै आउँदै गर्दाखेरि होइन हाम्रो आफ्नै छुट्टै आइडेन्टिटी छ, किन हामी डिफ्रेन्ट बन्ने भन्ने खालको कन्सेप्टले पनि अलिकति ह्याभी भयो सिटिजनको साइडमा चाहिँ।
Yes, I think somehow होला होइन, किनकि we already had a very old history नि त, हाम्रो आफ्नै सबै हाम्रो आफ्नो हिस्ट्री थियो, हाम्रो आफ्नो कल्चर थियो, सबै कुरा छ, स्टिल अहिले पनि छ होइन। सो त्यो भन्दै गर्दाखेरि I think हामीले कतिको इन्क्लुसिभ फिल गर्छौँ भन्दा पनि एगेन मैले भनेँ नि, हामीले जनताले भन्दा पनि यो सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ के अरे एउटा स्टेटको हुन्छ कि उसले चाहिँ कतिको इन्क्लुसिभ फिल गराउँछ त थ्रु उसको एक्सन, थ्रु उसको पोलिसिज, थ्रु उसको भनौँ न उसको इन्टरेक्टिङ के अरे कम्युनिकेसन च्यानल्स कतिको फिल गराउँछ भन्ने कुरा हो कि। जस्तै गभर्मेन्ट फर्म गर्दै गर्दाखेरि कतिचोटि हाम्रो सिटिजनलाई चाहिँ ल मेरो राइट रिप्रेजेन्टेसन त्यहाँ छ है अथवा हाम्रो लागि यो पोलिसी बनेको है भनेर कतिचोटि चाहिँ फिल भएको छ त? त्यो भेरी रेयर केसेस छ नि त। अहिले रिसेन्टली बल्ल बल्ल सबैजना भोकल हुन थाल्यो, सोसियल मिडियामा भोइसेसहरू एम्प्लिफाई हुन थाल्यो, मान्छेहरूले थाहा पाउन थाल्यो, अनि बल्ल I think last 10 इयर्समा अलिकति उ भएको होला। नत्र if you also imagine 10 वर्ष त्योभन्दा अगाडि मधेस भने त it was very अर्कै वेमा के अरे पोर्ट्रे गरिन्थ्यो नि त। जहिले पनि नेपालको विरोध गर्ने जुन हाम्रो त्यो ऊ थियो होइन, यस, प्रोटेस्टहरू भइसकेपछि यिनीहरू चाहिँ इन्डियामा गाउन खोजिरहेछ होइन, एन्टी नेपाली, एक्ज्याक्टली।
हो, त्यो प्रोटेस्टहरू एकदम धेरै हुने, एन्टी नेपाली हो जस्तो टाइपको देखाउन।
सो त्यो मिडियाले पनि त्यसरी पोर्ट्रे गरिदिएको थियो कि हामीलाई। अनि I think those त्यो सबै कम्पाइल भएर चाहिँ I think यो सबै अहिले चाहिँ ऊ भइरहेको छ जस्तो लाग्छ मलाई। So I think it's very less about what we feel, it's very more, I think it's much more about what we have been के फिल गराइयो चाहिँ, I think त्यो चाहिँ बढी होला जस्तो लाग्छ।
ट्रिटेड। भनेपछि पहिलेदेखि त्यो गभर्मेन्टवाला साइडबाट चाहिँ त्यो स्ट्रङली इन्क्लुसिभ देखाउन खोजिँदै खोजिएन टाइपको नि हो।
यस, खोजिएन कहिले पनि।
त्यही भएर पनि त्यसले गर्दा धेरै द्वन्द्वहरू पनि ट्रिगर गर्यो होइन?
यस, एक्ज्याक्टली। किनकि अब त्यो अब अनि if you C citizen लेभलबाट एक टाइम पछि त नेपाल र इन्डियाको बोर्डर एकदमै के अरे क्लोज बोर्डर, ओपन बोर्डर छ होइन।
छ।
त्यो हुँदै गर्दाखेरि पनि बोर्डर एरियाको people are very much happy to call themself Nepali के होइन।
ट्रु, त्यो चाहिँ फिल गर्छु।
त्यो म यस, अनि त्यो आफैले पनि, अनि हामी आफैले बच्चैबाट हुन्छ नि, मेरो कजनहरू इन्डियामा बस्नुहुन्छ, फुपूको छोराहरू, उहाँहरू आउँदाखेरि डिबेट पर्थ्यो कि हाम्रो होइन, उनीहरू हाम्रो इन्डिया यस्तो भन्थ्यो, म चाहिँ अँ तिमीहरूको इन्डिया, हाम्रो नेपाल पनि यस्तो छ भन्थ्यो, त्यो डिबेट पर्थ्यो कि।
ए ओके ओके। अँ
So it's always been there होइन, के अरे सिटिजन साइडबाट जहिले पनि त्यो छ कि होइन। तर एउटा छोराछोरी भनौँ न, छोराछोरी र आमा बुवा बिचको रिलेसनसिप, तपाईँले छोराछोरी एज अ प्यारेन्ट नै तपाईँले राम्ररी प्यारेन्टिङ गरिदिनु भएन भने त्यो त अफकोर्स एउटा टाइमपछि you will feel disconnected नि त।
हो,
छोराछोरीलाई नै मेरो ऊ केही पनि छैन जस्तो लाग्छ, त्यो ल्याक अफ त्यो सिक्योरिटी, ल्याक अफ ओनरसिप नै फिल हुन्छ नि त।
अब मेरो चाहिँ केही भ्यालु छैन होइन, म भए पनि नभए पनि केही फरक पर्दैन टाइपको।
एक्ज्याक्टली, हो, त्यही त। सो I think त्यही एउटा रिफ्लेक्सन त्यतिखेर देखिएको हो कि जस्तो लाग्छ मलाई।
अनि अब यो कुरा गर्दै गर्दा त हिमालयन रिजनको पनि इन अ वे त सिमिलर नै हो नि होइन?
सेम, यस, Very same.
तर सायद कि त्यो पपुलेसन कम भएको भएर अलिकति लेस फिल गरे जस्तो देखिया हो।
अथवा त्यो उहाँहरूले लेस फिल गरेको भन्दा पनि मिडियामा चाहिँ कम देखेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। सायद हामीभन्दा नि बढी उहाँहरूको दुःख होला जस्तो लाग्छ कि मलाई, किनकि
अन्त I'm closely connected with lot of Himalayan रिजनको मान्छेहरू पनि, तर उहाँहरू आफैमा चाहिँ they are proud to be whoever they are होइन, घमण्डी भन्दा पनि they are proud to be होइन, एक्सेप्टेन्स चाहिँ अलिकति ज्यादा छ।
यस, यस, यस,
तर सायद यो कुन तरिकाले पोर्ट्रेट भएमा पनि फरक पऱ्यो होला मेरो विचारमा।
यस, यस, यस।
अब जस्ट अहिले आएर त सिनारियो चेन्ज छ जस्तो लाग्छ होइन। So where do you see yourself अहिलेको सिनारियोमा चाहिँ as being a person from Madhes अथवा सिटिजन फ्रम मधेस, अहिले तपाईँलाई कतिको इन्क्लुसिभ फिल भइरहेछ स्पेसली अहिलेको सिनारीमा? Let's not talk about the new government, तर अहिलेको रिसेन्ट सिनारीमा चाहिँ कस्तो फिल भइरहेछ?
Reasons, okay. सो I think पहिलाभन्दा डेफिनेटली तपाईँले भने जसरी कति कुराहरू चेन्जेस छ होइन। पिपल फिल अब चाहिँ मलाई पब्लिकमै पनि मेरो भाषा बोल्न लाज लाग्दैन होइन। मलाई मेरो मम्मीहरू आउनुभयो भने अथवा मेरो हजुरबा हजुरआमाहरू आउनुभयो भने उहाँलाई सँगै लिएर हिँड्न लाज लाग्दैन। सो केही कुराहरू डेफिनेटली चेन्ज भएको छ, तर त्यो सिटिजन लेभलमा अथवा ऊ लेभलमा चाहिँ अलिअलि चेन्ज भएको छ। तर still if you see the mentality चाहिँ स्टिल त्यो एक्जिस्ट गर्छ कि अहिले पनि भैया कल्चर के अरे कतै गएको छैन होइन। अहिले पनि यहीँ बाटो अगाडि हेर्नुभयो भने if someone comes ओ भैया भनेर बोलाइहाल्छ होला होइन।
ओके।
अनि त्यसै गरी त्यो सिटिजन लेभलमा चाहिँ त्यो माइन्डसेट एक्जिस्ट गर्छ नै, गभर्मेन्ट लेभलमा पनि it exist to some extent जस्तो लाग्छ मलाई चाहिँ।
अनि
किनकि जस्तै अब तपाईँले पोलिसी बनाउँदाखेरि जहिले पनि काठमाडौँलाई सेन्टरमा राखेर पोलिसी बनाइन्छ कि, अनि आम not talking about मधेसको स्पेसिफिक मात्रै इस्यु होइन कि यस नेपालमा कति धेरै त्यस्ता कम्युनिटिजहरू छन् जुनलाई चाहिँ लामो समयदेखि त्यो जेनेरेसनल डिस्क्रिमिनेसन फिल गरेको छन् कि होइन।
हो हो,
बी it चाहे त्यो हिमाली क्षेत्रमा बस्ने जति पनि कम्युनिटिजहरू हुनुहुन्छ, म चाहिँ very less connected with them होइन, के अरे साथीहरू पनि एक दुईजना मात्रै हुनुहुन्छ। सो त्यो भएर त्यति धेरै थाहा छैन, तर उहाँहरूको एक्सपिरियन्सहरू सुन्दाखेरि पनि I think it's a story of all के। त्यो जहिले पनि त्यो एउटा पावर सेन्टर काठमाडौँ भएको हुनाले अनि जे यहाँ देख्यो, जे यहाँ कुरा इन्भिजन गर्यो, जे सुन्यो, I think त्यसकै आधारमा चाहिँ हामीले गभर्मेन्टले पनि यस सबै कुरा त्यसरी नै उ गर्न थाल्यो।
सबै कुरा बन्छ।
So I think not just Madhesi community, अरू धेरै कम्युनिटिजहरू छन् जसलाई चाहिँ त्यो कहिले पनि ओनरसिप फिलै भएन कि यो कन्ट्री मेरो हो, यो गभर्मेन्ट मेरो हो, मेरो लागि काम गरिदिरहेको छ भनेर I think त्यो भेरी लेस अमाउन्टमा फिल भइरहेको छ। र रिसेन्टली जुन फिल भइरहेको छ त्यो पनि एकदमै स्लो अमाउन्टमा फिल भइरहेको छ कि। सो I think यसलाई चाहिँ पेस गर्नुपर्छ जस्तो लाग्छ।
त्यो काठमाडौँकै कुरा गर्दै गर्दाखेरि पनि अब जहिल्यै हुन्छ नि, सबै कुरा काठमाडौँमै राखिदिएको छ।
एक्ज्याक्टली,
अनि सानो अब के भन्छ, सुनदेखि नुनसम्म सबै कुराको लागि काठमाडौँ आउनु पऱ्यो जस्तै भयो नि त।
यस यस एक्ज्याक्टली।
त्यो वाला एस्पेक्ट पनि भयो। अघिको जुन चाहिँ कुरामा एउटा सिरियस कुरा नै भयो। अब जस्तै अहिले रिसेन्टली हाम्रो रिसेन्टली अपोइन्टेड हुनुभएको प्राइम मिनिस्टरको कुरा गर्दै गर्दाखेरि उहाँको पनि अब शाह र शाह, त्यसको डिफ्रेन्स चाहिँ के हो खासमा?
शाह, एसएचएएच र एसएएच। अब मैले पनि एसएचएएच नै लेख्छु, किनकि मेरो ठुल्बा सबैजनाले एसएचएएच नै लेख्नुहुन्छ, शाह चौधरी लेख्नुहुन्छ। सो यस्तो कस्तो छ भने एसएएच भने चाहिँ हाम्रो तराईतिरको त्यो स्पेसिफिक के अरे कलवार, तेली होइन, उहाँहरूले लेख्ने शाह हो कि स्पेसिफिक जातिहरूले। एसएचएच भने चाहिँ राजा खन्दानले लेख्ने शाह हो नि त, Prithvinarayan Shah, Birendra Shah. So I think मान्छेहरूलाई चाहिँ आफैलाई त्यो हुन्छ नि, म पनि अब त्यो I think त्यो एगेन त्यो कमिङ ब्याक टु हाम्रो फर्स्टवाला क्वेसन के, यस मेन्टालिटीवाला कुरामा।
त्यो मेन्टालिटीवाला कुरामा आयो कि? हो,
अब बालेन शाह पनि लगभग 3 वर्षसम्म के अरे यहाँ मेयर हुनुहुन्थ्यो। कतिचोटि have you seen him talking in Madhesi language होइन?
never.
Have you ever seen him going to मधेसको कुनै उसमा, कुनै पनि वेमा he has never shown himself कि he's a part of Madhes नि त, होइन? I think अब त्यो किन पनि भन्दाखेरि I don't उहाँको अब के थियो, तर सायद मैले आफूलाई यसरी हेर्दाखेरि चाहिँ एउटा भनेको त मान्छेहरूले त्यो जज गर्न सुरु गर्थ्यो कि त्यतिखेर पनि आइरहेको थियो नि, ऊ त के अरे यो शाह होइन फलानु शाह हो भनेर त्यसरी पनि खुट्टा तान्ने ऊहरू भइरहेको थियो होइन।
हो, त्यही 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 हो हो हो
भले उसको काम के छ मलाई थाहा छैन, तर एज अ जातिको उसमा पनि कति धेरै त्यो आइरहेको थियो। सो I think शाहवाला पार्टमा चाहिँ त्यस्तो छ जस्तो लाग्छ। So we want to show our self कि हामी त्यो राजखन्दानवाला शाह हो, so that we don't feel excluded.
हो।
ओहो यिनीहरू त ठुलोवाला शाह हो, नेपालीवाला शाह हो है भन्नेवाला हुन्थ्यो। सो पहिला चाहिँ नेपालीवाला शाह र मधेसीवाला शाह हुन्थ्यो कि। सो नेपालीवाला शाह भनेको राजावाला एसएचएएच, अनि यो मधेसीवाला शाह भने चाहिँ एसएएचवाला हुन्थ्यो। सो त्यो छ।
त त्यो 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 मेन्टालिटी त हामी सबैले चेन्ज गर्नुपर्ने कुरा होइन र? It's nothing नि, होइन र?
यस,
At the end of the day त्यो मान्छे राम्रो छ, त्यो मान्छेले गरेको काम राम्रो छ, त्यो मान्छेको गर्ने तरिका राम्रो छ भने त it doesn't matter नि, होइन?
exactly, yes
त त्यो सबै कुरा आउनुमा पनि काहीँ न काहीँ त्यो हाम्रो ओभरअल सोसाइटीको नि कुरा भयो।
yes yes yes
त्यो सबैजनाले कुन खालको पोर्ट्रे गरिदिएको छ, केलाई राम्रो केलाई नराम्रो भन्ने छ, त्यो हिसाबले अब to feel like to be in that particular त्योभित्र हुनको लागि भयो भने, मान्छेले इन्क्लुसिभ हुनको लागि भयो भने मान्छेले सर्टेन खालको बिहेभियरहरू देखाउँछ फर स्योर, होइन र?
yes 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 yes
sometimes अब हामीसँग मसँग केही छैन अरे कुनै कुराहरू, तर पनि म इन्क्लुसिभ हुनलाई मैले केही कुरा देखाउनुपर्छ भने अफकोर्स म ट्राई गर्छु नि, होइन? यो मेन्टालिटी चाहिँ अब एज अ सिभिलियन पनि हामीले त्यो कुरा चाहिँ याद गर्नुपर्छ जस्तो लाग्ने कुरा हो, होइन?
yes yes
अनि अहिलेको यो कुरा चाहिँ अलिकति बिग इस्यु पनि हो क्या। हामी किन यो सानसानो कुरामा अड्किरहेछौँ भनेको कि, होइन? देश कहाँ पुग्नुपर्ने हो, होइन? हामी सबैजना चाहिँ we only condemn the government for not doing this, not doing that.
yes yes
तर गभर्मेन्ट भनेको in a way reflection of the citizen, होइन?
yes exactly
सिटिजनको रिफ्लेक्सनको कुरा गर्दै गर्दाखेरि हामी आफै चाहिँ पक्षपात गरेर बसिरहेछौँ, म हिमाली, म पहाडी, म तराई भनेर।
yes yes
अनि त्यसपछि चाहिँ माथि गएर अनि लास्टमा गएर पोलिसी लेभलमा यो हुनुपर्छ, त्यो हुनुपर्छ। अनि हामी आफ्नै अब जस्तै धेरैवटा कुराहरू आइरहेछ, कसैले कोठा भाडामा नदिने भन्ने कुरा आइरहेछ, कसैले राम्रोसँग नबोलिदिने, कसैले के नखाइदिने, होइन? त्यो इन अ वे त्यो सब सानसानो कुराहरूले गर्दाखेरि सोसाइटी बन्ने हो नि त, होइन?
yes
अब त्यही भएर अब let's hope यो कुराहरू बिस्तारै परिवर्तन हुन्छ। अब
यस। अनि कहिलेकाहीँ चाहिँ अब यसमा थोरै जोडिहाल्छु, then we can move forward.
yeah please please.
So कहिलेकाहीँ चाहिँ हामीलाई आइडेन्टिटी भन्ने कुरा चाहिँ केही पनि होइन जस्तो लाग्छ कि, मलाई पनि पहिला लाग्दैन थियो होइन, तर अहिले जस्तै बुझ्दै गइसकेपछि चाहिँ डेभलपमेन्टको प्रोसेसमा चाहिँ आइडेन्टिटीलाई चाहिँ बिर्सिनु हुँदैन, कल्चरलाई चाहिँ बिर्सिनु हुँदैन भनेर चाहिँ बल्ल बुझ्दैछु कि मैले, किनकि अब मेरो एजुकेसन पनि डेभलपमेन्ट स्टडी नै भयो। सो डेभलपमेन्टलाई चाहिँ हामीले डिफ्रेन्ट एङ्गलबाट हेरिराख्दाखेरि आफ्नो अस्तित्व नै मेटाएर कङ्क्रिटाइजेसनवाला जुन डेभलपमेन्ट भइरहेछ, अथवा मैले आफ्नो म मधेसी हो भनेर त्यो नै मेटाएर म चाहिँ काठमाडौँकोमा बिलोङ हुने खालको यदि मैले पोर्ट्रे गरेँ भने that development is not going to work. Eventually we will become like US, जहाँनिर चाहिँ तपाईँले डाइभर्सिटी भिसा खोलेर डाइभर्सिटी ल्याउनु परिरहेछ। सो I think त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ।
त्यो आइडेन्टिटीको कुरामा चाहिँ I think, होइन, जुन चाहिँ identity for the sake of त्यो कल्चरल अथवा चाहिँ traditional वेमा it's beautiful thing.
Yes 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 yes
त्यसले जोगाउँछ, सबै कुरा जोगाउँछ, हामीलाई रुटसँग पनि जोडेर राख्छ।
yes
तर identity for the sake of differentiation, that's not acceptable. त्यसले चाहिँ समाजमा क्ल्यास ल्याउँछ, द्वन्द्व ल्याउँछ, अनि त्यसपछि कहिले पनि ह्याप्पी हुन सक्दैन, होइन?
never yes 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 yes
so identity अघि हामीले भन्दै गर्दाखेरि it doesn't matter भन्ने कुन सेन्समा भन्दाखेरि अब त्यसलाई चाहिँ डिस्क्रिमिनेट गरेर त्यो एङ्गलबाट चाहिँ it does नेगेटिभ वेमा चाहिँ it doesn't matter, होइन?
yes negative वेमा चाहिँ लिनु भएन। true true true. त्यो डिभिजनवाला पार्ट चाहिँ देखिनु भएन, बरु इन्क्लुसिभवालामा चाहिँ ए त यो उसको हो, यो फलानु कम्युनिटीबाट उसलाई त झन् यसमा हुनुपर्छ भनेर त्यो इन्क्लुसिभ भावना चाहिँ जगाउनुपर्छ।
हो हो नि, हो नि, it's beautiful नि, जब मान्छे थरी थरीको मान्छे आउँछ, त्यही भएर त रमाइलो छ।
Yes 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 exactly exactly, त्यही
नत्र सबै कुरो एउटै भयो भने त why do I need to see you or why do you need to see me, होइन? त्यही त्यही
इन्ट्रेस्टिङ छ।
त्यही त। अब तपाईँ नेपाललाई अलिकति बेटर प्लेस बनाउनु पर्छ भनेर तपाईँ एकदम धेरै विश्वास गर्नुहुन्छ, होइन?
यस यस
अनि यो बेटर नेपाल चाहिँ एक्चुअली कस्तो हुन्छ तपाईँको नजरमा, होइन? अनि What do you really see अथवा where do you really see us heading?
That's such a big question. Better Nepal कस्तो हुन्छ भनेर I think different political पार्टिजहरूले with time नयाँ नेपाल नयाँ नेपाल भन्दै त्यो गरिरहेछन् होइन। मेरो लागि चाहिँ बेटर नेपाल अथवा एउटा युटोपिया नेपाल चाहिँ कस्तो हुन्छ अथवा कस्तो बनाउन चाहिँ म काम गर्दैछु भन्दाखेरि it's nothing fancy होइन, नथिङ लाइक त्यो हुन्छ नि यस्तो खालको डेभलपमेन्ट यो होस् त्यो होस्, I don't see things like that. मेरो लागि चाहिँ भेरी सिम्पल। मेरो लागि चाहिँ each and every citizen feels the powerful at the end of the day. मेरो लागि त्यही नै बेटर नेपाल हो कि जहाँनिर हरेक कम्युनिटीको मान्छे एउटा इन्डिभिजुअल व्यक्तिले, चाहे त्यो जुनसुकै क्लासबाट होस्, जुनसुकै वर्गबाट होस्, जुनसुकै जेन्डरबाट होस्, यदि उसले चाहिँ at the end of the day उसले पावरफुल फिल गरिरहेछ, आफ्नो पावर चाहिँ एज अ सिटिजन उसको पावर के हो भनेर त्यो कुरा उसलाई थाहा छ र उसले त्यो कुरा एभ्री डे फिल गरिरहेछ भने मलाई बेटर नेपाल त्यही नै हो कि। र यसमा चाहिँ अब जहिले पनि हामीले सानैबाट सुन्दै आएको छौँ कि नेपाल यस्तै हो होइन, यो हामी नेपाल जस्तो देशमा भनेर होइन, अनि त्यसपछि यस्तै छ सिस्टम, ठिकै छ भनेर त्यो जुन मेन्टालिटी हाम्रो क्रिएट भइसकेको छ नि, त्यसलाई तोड्ने नै I think better Nepal त्यही त्यो जुन दिन त्यो मेन्टालिटी ब्रेक हुन्छ र जुन दिन हामीलाई हाम्रो पावर फिल हुन्छ त्यही नै बेटर नेपाल हो जस्तो लाग्छ। यसलाई अझ मोर स्ट्रक्चर्ड रूपमा भन्ने हो भने जस्तै यसलाई चाहिँ मैले तिन भागमा डिभाइड गरेर हेर्छु। एउटा चाहिँ जस्तै मेरो कम्प्लेन्सहरू गभर्मेन्टले सुनिदियोस् होइन, सबभन्दा सुरुमा त्यो एउटा बेटर नेपालको वान अफ the indicators भनौँ न। अर्को भनेको चाहिँ मेरो कम्प्लेन्स गभर्मेन्टले सुनिदिएर मात्रै भएन, सरी सुनिदिने पनि मेकानिजम चाहिँ एकदमै छिटो छरितो हुनु पऱ्यो होइन। मेरो कम्प्लेन गर्नको लागि पनि अब म 10 दिन 15 दिन लगाएर हुने भएन, छिटो छरितो रूपमा गभर्मेन्टले मेरो कम्प्लेन सुनिदियोस् होइन। अर्को कुरा भनेको कम्प्लेन सुनेर मात्रै भएन, मेरो लागि चाहिँ त्यो कम्प्लेन सल्भ पनि गरिदिनु पऱ्यो कि। र त्यो भयो। र थर्डवालामा चाहिँ यो सबै प्रोसेसमा मलाई इङ्गेज गराइराख्नु पऱ्यो। I think this यो तिनवटा कुरालाई नै मैले बेटर नेपाल भन्छु कि। अनि यो सबै कुरा हुन थाल्यो भने चाहिँ you will feel as a citizen कि मैले गर्दा यो चेन्ज आएको है भनेर, अनि then eventually you will feel कि हो मेरो भोइस त कति पावरफुल रहेछ त भनेर। अनि this is how better Nepal, better democracy develop हुन्छ जस्तो लाग्छ। At the end of the day, until and unless the citizens feel powerful, no व्यवस्था is going to work जस्तो लाग्छ।
तपाईँले चाहिँ कुन moment, is there any exact moment जहाँ पुगेपछि तपाईँलाई लाग्यो कि ओहो, we need to change things in this system भन्नेवाला एकदम त्यो फिल भएको कुनै सिनारियो अथवा मोमेन्ट केही छ त्यस्तो?
मैले अघि नै भनेको थिएँ, there is nothing एउटा स्पेसिफिक ड्रामेटिक मोमेन्ट चाहिँ कहिले पनि भएन लाइफमा हुन्छ नि, ओहो यो पछि गर्नै पर्छ भनेर। So it's always since my childhood नै वरिपरिको इन्भाइरोमेन्ट नै त्यस्तै थियो कि देशको लागि केही गर्नुपर्छ भन्ने थियो। अनि जति ठुलो हुँदै गएँ मेरो प्रोफेसनल एक्सपिरियन्सहरूले, पर्सनल एक्सपिरियन्सहरूले नै सेप गर्दै गयो। जस्तै I was working के अरे मेरो नगरपालिकामै गएर पनि मैले इन्टर्नसिप गरेँ हो। मेरो लालबन्दी नगरपालिकामा 3 महिना 6 महिनाको इन्टर्नसिप थियो। सो त्यसमा चाहिँ पोलिसी कसरी बन्छ एउटा लोकल लेभलमा, अनि मान्छेहरूको गुनासो कस्तो आउँछ त, त्यसलाई व्यवस्थापन गर्न के के गर्ने त, त्यस्तो खालको पोलिसी उसमा चाहिँ मैले पोलिसी मोनिटरिङ डिपार्टमेन्टमा मैले चाहिँ इन्टर्नसिप गरेको थिएँ। अनि त्यहाँनिर चाहिँ एभ्री डे मान्छेहरूसँग चाहिँ लोकल रियल इस्युजहरूमा इन्टरेक्सन हुन्थ्यो कि मान्छेहरूसँग। अनि त्यतिखेर फिल एउटा इन्ट्रेस्टिङ लर्निङ चाहिँ के भयो भने people come with their problems, अनि गभर्मेन्ट they से कि भनौँ न तपाईँ फर्मल प्रोसेसमा आउनुहोस्, लेटर लेखेर दिनुहोस् हामीलाई, त्यसपछि यो गर्नुहोस् त्यो गर्नुहोस् भनिसकेपछि त्यो मेकानिजमै चित्त बुझिरहेको थिएन कि मलाई होइन। If you have the problem why cannot we solve, भनौँ न यसलाई चाहिँ इन्स्ट्यान्टली कसरी सल्भ गर्न सकिन्छ भन्दा पनि प्रोसेस वाइज यति धेरै लामो प्रोसेस हुन्थ्यो कि भोलिपल्ट त्यो मान्छे आउनै छोडिदिन्थ्यो कि। अनि त्यसपछि त्यो मेन्टालिटी डेभलप हुन्छ कि ए ठिकै छ चलिरहेछ बाँचिरहेको छु त भनेर, अनि त्यो एगेन त्यो हुन्छ नि त्यो लुपमा फसिरहेछौँ जस्तो लाग्छ। सो त्यो एक्ज्याक्ट मोमेन्टमा चाहिँ त्यो मेरो इन्टर्नसिपको बेलामा चाहिँ मलाई हिट भएको थियो, ओके सिस्टमलाई चाहिँ भित्रबाट यस्तो हुँदो रहेछ है सिस्टम, अब चाहिँ मैले काम गर्दाखेरि यो ग्यापमा चाहिँ काम गर्नुपर्छ है भनेर। I think त्यो चाहिँ एउटा राम्रो लर्निङ भएको थियो मेरो लागि। पछि जब अरू अरू सेक्टरमा काम गर्दै गएँ अनि गभर्मेन्टसँग झन् झन् के अरे क्लोज हुँदै गएँ होइन, चाहे त्यो प्राइभेट सेक्टरमा भए पनि युथ र गभर्मेन्टसँग एकदमै क्लोज हुँदै गर्दाखेरि अनि त्यसपछि चाहिँ ओके सिस्टममा चाहिँ यो यो फ्लजहरू छ, प्लस मेरो education also played a very important role त्यसमा चाहिँ मलाई सेप गर्नको लागि हामीले चाहिँ डेभलपमेन्टलाई कसरी हेरिरहेको छौँ र डेभलपमेन्ट एक्चुअल चाहिँ कसरी चाहिँ यो यो वेमा पनि डेभलपमेन्ट हेर्न सकिन्छ है भन्ने खालको त्यो मेन्टालिटी डेभलप गराउनुको लागि चाहिँ हेल्प गराएको थियो। So I think it's all a mixture of the day I was born to अहिलेसम्मको सबैलाई चाहिँ त्यो उ गरेर चाहिँ कम्पाइल गरेर हेर्न सकिन्छ जस्तो लाग्छ।
अब अहिले रिसेन्टली हाम्रो इलेक्सन पनि सकियो होइन, क्रेजी भयो।
है, क्रेजी भएको थियो। भोट हाल्न जानुभयो?
भोट हाल्न गएँ, म पनि भोट हाल्न गएँ, तपाईँ पनि जानुभयो होइन।
Nice. Yes,
So how is the feeling after the result?
much more relaxed जस्तो लाग्छ मलाई, मच मोर अलिकति त्यो होपफुल पनि होइन, किनकि त्योभन्दा अगाडिको जुन सिचुएसन थियो we use to talk होइन कन्सट्यान्टली, ल यार ब्रो यस्तो भइरहेछ होइन, देशमा यो भइरहेछ, देशमा यो भइरहेछ भनेर। अनि कस्तो देश थियो, के भइसक्यो अचानक, होइन? सो त्यस्तोवाला एकदमै केओटिक थियो, अनसर्टिनिटी थियो, होइन?
हो।
अननोन्समा हामी हिँडिरहेको थियौँ, के छ थाहा छैन। सो त्यस्तो उसमाबाट डेफिनेटली अझ बेटर कुरा चाहिँ के भयो भने we got stable government कि 5 वर्षको लागि एउटा बहुमत पाइसकेपछि अब चाहिँ ल ढल्दैन बिचमा, 5 वर्ष चाहिँ यिनीहरूले काम गर्छ भन्ने खालको छ।
हो। गर्छ, हो।
सो त्यो एउटा हुन्छ नि फिलिङ अफ त्यो हुन्छ नि निर्धक्क भएर अब चाहिँ अलिकति चाहिँ ल ठिक छ है भन्ने खालको त्यो वाला फिलिङ चाहिँ छ। तर त्यो भन्दै गर्दाखेरि अब चाहिँ एकदमै धेरै होप पनि गरिरहेको छैन मैले यो गभर्मेन्टबाट, होइन? एकदमै यिनीहरूले रातारात जादुको छडी चलाएर ल यो गरिदिन्छ भन्ने पनि सोचिरहेको छैन।
अहिले त त्यो एआईले बनाएको भिडियोहरू छ नि, एकैचोटि पुरै चेन्ज हान्ने।
यस, एक्ज्याक्टली है, त्यो रिलहरू आइरहेको हुन्छ, तर हेर्न चाहिँ मजा आउँछ फेरि त्यस्तो।
अँ हेर्न चाहिँ मजा आउँछ, अफकोर्स।
सो यस, सो त्यस्तो खालको फिलिङ भइरहेछ। अनि एभ्री डे चाहिँ अब झन् रोल चाहिँ झन् स्ट्रङ हुन्छ पहिलाको भन्दा हाम्रो। पहिला त at least there was opposition strong हुन्थ्यो नि त पार्लियामेन्टमा, के अरे पिपल भन्छ नि त।
हो हो, ट्रु।
सो अहिले झन् अब त्यो मेजोरिटीको गभर्मेन्ट, झन्डै दुई तिहाईको गभर्मेन्ट भइसकेपछि कुनै टाइममा कुनै उहाँहरूले नराम्रो काम इन्टेन्सनली अथवा अनइन्टेन्सनली गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ अब स्ट्रङली ओपोज गर्ने ओपोजिसन पनि पार्लियामेन्टमा हुँदैन कि। सो अहिले छैन नि।
अब चाहिँ जनताले त्यो रोल प्ले गर्नु।
सो अब चाहिँ त्यो जनताले त्यो रोल प्ले गर्नुपर्छ कि हामीले, okay, we are watching you. त्यहाँ पार्लियामेन्टमा थोरै ओपोजिसन भयो के भयो त, हामीसँग 3 करोड मान्छे चाहिँ यहाँ छौँ है, we are watching you भन्ने खालको। I think त्यो वेमा चाहिँ हेर्दैछु मैले चाहिँ।
त्यसपछि तपाईँलाई कस्तो लागिरहेछ अहिले यो पर्टिकुलर इलेक्सनमा जस्तो युथहरू चाहिँ इलेक्सनलाई लिएर अवेर चाहिँ मेरो विचारमा लाग्छ अहिलेसम्म कहिले पनि थिएन in the history of Nepal है।
थिएन, थिएन। yes,
अनि म आफ्नै कुरा गर्दै गर्दा this is the first time ever that I participated in any election. अनि यो चाहिँ मेरो लाइफको सबैभन्दा पहिलो भोट पनि थियो and it was kind of expensive vote पनि मेरो लागि, होइन, किनकि I had to travel, त्यसपछि गएर जहाँ चाहिँ मेरो कुनै रुटको केही पनि छैन त्यो पनि मैले त्यहाँ गएर भोटहरू हालेँ, होइन।
ओहो, यस, नाइस।
भनेको मतलब
एउटा पडकास्ट त हाम्रो तपाईँको एक्सपिरियन्सबारे बनाउनु पर्ला।
अब त्यो पछि पछि बनाउनु पर्ला, होइन। अनि जस यसपालि तपाईँलाई कस्तो लागिरहेछ, स्पेसली युथहरू अहिले पोलिटिक्सलाई लिएर, पोलिसीलाई लिएर, गभर्मेन्टलाई लिएर यतिको इन्ट्रेस्टेड पहिलाभन्दा अहिले धेरै भएको छ नि त, होइन? How do you see this?
Definitely पहिलाभन्दा धेरै भएको छन् सायद। अब पहिलाको भन्दा पनि I think maybe योभन्दा अगाडिको इलेक्सनमा त्यतिखेरको ददेन युथ्सहरू उनीहरू पनि त सायद एक लेभलको इङ्गेज हुनुहुन्थ्यो होला अथवा इन्फर्म हुनुहुन्थ्यो होला, तर डेफिनेटली पर्सेन्टेज वाइज अथवा रेसियो वाइज चाहिँ योपालि एकदमै धेरै छ। किन भन्दाखेरि मेजर रोल चाहिँ सोसियल मिडियाले प्ले गर्दै त्यो रोल चाहिँ, अनि everyone wanted to be a part of the change, होइन? अहिले एकदमै धेरै त्यो I think त्यो लामो समयदेखि पोलिटिकल पार्टिजहरूको जुन डिससेटिस्फ्याक्सन थियो, जुन डिस्कनेक्सन थियो, अनि मान्छेहरूलाई चाहिँ अब यो इलेक्सन अथवा युथलाई चाहिँ यो इलेक्सन चाहिँ बेटर गऱ्यो भने चाहिँ हुन्छ नि नेपाल चाहिँ बेटर उसमा जान्छ भन्ने खालको त्यो फिलिङ डेभलप भएर होला everyone wanted to contribute के यो इलेक्सनमा। अनि रिजल्ट, ट्यान्जिबल रिजल्ट्सहरू नै देखेको छ, एभिडेन्सेसहरू नै देखेको छ। जस्तै if you C voter रेजिस्ट्रेसनको बेलामा जब गभर्मेन्टले चाहिँ ल हामी यति गते इलेक्सन गर्छौँ र भोटर रेजिस्ट्रेसन चाहिँ आजबाट खुल्यो भनेर जब अनाउन्स गर्यो, people were flooding into हुन्छ नि भोटर रेजिस्ट्रेसन गर्नको लागि मात्रै, होइन? अनि अझ त्यति अब कति गाह्रो थियो कि त्यतिखेर भनौँ न, अस्तिसम्म पनि लामो लामो लाइन बसेर, होइन, त्यो के के गर्नु पऱ्यो, सर्भर त्यसै ह्याङ हुने, गभर्मेन्टको साइट डाउन हुने, त्यो प्रब्लम भए तापनि युथ्स वेयर there लाइनमा दिनभरि बसेर, जब कि पेसेन्स नै हुँदैन जेन्जिजहरूसँग, उनीहरू चाहिँ लाइन बसेर के अरे रेजिस्ट्रेसन गर्न गइरहेको थिए। अनि जब हामीले स्पिकअप नेपालले र अरू डिफ्रेन्ट अर्गनाइजेसन्सहरू, युथ ग्रुप्सहरू मिलेर अब यो जुन एनआइडी बनाउँछौँ हामीले, एनआइडीको डेटालाई नै इलेक्सन कमिसनको रेजिस्ट्रेसनसँग कनेक्ट गरिदिउँ न भनेर त्यो इनिसिएटिभ जब स्टार्ट गऱ्यौँ र गभर्मेन्टले पनि जब त्यसलाई पोजिटिभली लिएर जब त्यो इन्टिग्रेसन भयो, I think within 3 days हाम्रो 6-7 ल्याक्स भोटर्सहरू बढायो कि जम्मा त्यो 2-3 दिनमा।
Crazy.
आमामा यति धेरै त्यहाँनिरको इलेक्सनको सरहरूले म्यामहरूले भन्नुहुन्थ्यो कि त्यो लेभलको सर्भरमा लोड चाहिँ कहिल्यै देखेकै थिएन अरे कि उहाँहरूले। They were going crazy. So I think these all shows कि how youth were passionate about since a long time, how youths were passionate to contribute somewhere. सायद त्यो उनीहरूलाई चाहिँ यो भोट एउटा माध्यम हो जस्तो लाग्यो कि भोट गऱ्यो भने चाहिँ केही चेन्ज हुन्छ होला है भनेर भोट एउटा माध्यम जस्तो लागेर they were flooding into the election.
Vote card बनाउनु नि यसपालि त सहजीकरण त राम्रै गरेको हो नि, होइन?
यस, यसपालि त अब एकदमै सजिलो भयो।
म सायद अब जस्तै जुन वडामा हो त्यही वडामा गर्नुपर्ने भएको भए म गर्न सक्दिनँ थिएँ, होइन?
You will never do that. Yes,
म गर्न सक्दै सक्दिनँ थिएँ, होइन? तर अनलाइनबाट गर्न मिल्ने भएको भएर सहजीकरण पनि भयो।
yes. अब त 5 मिनटमा हुन्छ। If you have NID card, 5 मिनटमा तपाईँको घर बसी बसी हुन्छ कि।
हो, मैले पनि 5 मिनटमा बनाएको।
Yes, exactly.
So thanks to the government for that.
Thanks जसले चाहिँ यो कुराहरू इनिसिएट गरिदिनु भयो, अल the activist, civil सोसाइटीबाट सिटिजन्सहरूले जसजनाले भोइस उठाइदिनु भयो, गर्नुपर्छ, यो चाहिन्छ भनेर सबैजनालाई।
अनि स्पेसली अनि स्पिकअप नेपालको चाहिँ रोल के रह्यो यसमा?
यसमा हामीले सबभन्दा पहिला चाहिँ पिटिसन हाम्रोमा उठिसकेपछि हामीले चाहिँ डिफ्रेन्ट गभर्मेन्ट बडीहरूसँग कोलाबरेट गर्दै भोटर रेजिस्ट्रेसन छिटो खोल्नुपर्छ र भोटर रेजिस्ट्रेसनलाई पनि हामीले चाहिँ एनआइडीसँग कनेक्ट गर्नुपर्छ भन्ने खालको ऊहरू चाहिँ डिमान्ड्सहरू लिएर जाँदै गर्दाखेरि सोसियल मिडियामा त्यस्तै खालको कन्टेन्ट्सहरू बनाउन थाल्यौँ। त्यसरी पिपल वेयर स्टार्टेड कि ओके, यो त गर्नुपर्ने रहेछ भनेर।
मोर अवेर।
र प्यारलली अरू धेरै अर्गनाइजेसन्स अथवा युथ ग्रुपले पनि त्यो इनिसिएटिभ्सहरू चाहिँ लिएर के अरे अगाडि बढ्दै हुनुहुन्थ्यो। So we said, okay, why don't we collaborate since we have the same goal भनेर पछि we all came to the same एउटा के अरे कोलिजन जस्तो बनायौँ अनि फोर्स गभर्मेन्टलाई चाहिँ त्यसरी चाहिँ फोर्सफुल्ली अथवा भनौँ न प्रेसर दिएर चाहिँ त्यो अगाडि बढेको थियौँ।
अब इलेक्सन राम्रोसँग सकियो, रिजल्ट पनि आइसक्यो।
Yes, very peaceful election यसपालि त।
हो, एकदम पिसफुल हो।
अस्ति यस इलेक्सनमा 2046 पछिको फर्स्ट इलेक्सन हो भन्दै हुनुहुन्थ्यो कि यति पिसफुली भएको, नत्र त कतै पनि जस्ट एउटा दुइटा इन्सिडेन्ट मात्रै हो अलिकति त्यो दङ्गा झगडा भएको, नत्र त not even a single case of त्यस्तो खालको कि।
हो,
अनि यो लास्ट इलेक्सनमा पनि हेर्नु न, जब सबै गभर्मेन्ट के अरे सबै पोलिटिकल पार्टिज एक्टिभ थियो, झन् त्यतिखेर एकदमै बढी चलखेल हुने, एउटा फोटो भाइरल भएको थियो नि त्यो बुथे लिएर भागिरहेको वाला त्यो खेतै खेत होइन। सो
त्यस्तो चाहिँ कहाँबाट आउँछ?
त्यो त केही पनि भएन कि यसपालि।
कहाँ चाहिँ आएको थियो लोक क्या?
That was so strange क्या है, त्यो इन्ट्रेस्टिङ थियो।
हो, त्यही त, यस्तो कुराहरू त अलिकति एकदमै इन्ट्रेस्टिङ हो नि भन्नाले अब त्यो कसले चाहिँ गर्ने हो भन्ने कुरा क्या अब होइन, आफ्नो फेभरमा पार्नलाई गर्ने हो होइन।
त्यही एक्ज्याक्टली, एक्ज्याक्टली हो, यस,
हुन त त्यही त, अब इलेक्सनको कुरा भयो होइन। अब इलेक्सन हुँदै गर्दाखेरि we seem to know about democracy, we seem to want about democracy and all this things, तर इलेक्सन पछाडि चाहिँ एज अ सिटिजन चाहिँ के गर्नुपर्छ? What after election के गर्नुपर्छ as a citizen, as a responsible citizen चाहिँ सिटिजनको के रोल हुन्छ कि इलेक्सन सकिएपछि चाहिँ के गर्ने, हाम्रो काम सकेको हो त?
Yes. सी, हाम्रो जस्तो फ्रजाइल डेमोक्रेसीमा र अरू धेरै कन्ट्रिजहरूमा चाहिँ के अरे इलेक्सनलाई चाहिँ हामीले एज अ पिरियडिक इभेन्ट लिन्छौँ कि हामीले डेमोक्रेसीलाई चाहिँ एज अ पिरियडिक इभेन्ट लिन्छौँ, जहाँनिर चाहिँ 5 वर्षमा एकचोटि गयो, भोट हाल्यो, काम सक्यो होइन। अब त्यसपछि फेरि साइलेन्स, एउटा इलेक्सनदेखि अर्को इलेक्सन आउन्जेलसम्म कम्प्लिट साइलेन्स भइरहेको हुन्छ। सो यसलाई चाहिँ हाम्रो definitely our role is not over. हामीले चाहिँ सबभन्दा पहिला चाहिँ यो के सोच्न बन्द गर्नुपर्छ भने इलेक्सन चाहिँ त्यो हुन्छ नि, it's the एन्डवाला जुन मेन्टालिटी छ नि, ओके इलेक्सन चाहिँ अब ल सक्यो, अब है यो त यस रोल सक्यो।
सक्यो, मेरो रोल सक्यो।
अनि त्यो इलेक्सनलाई चाहिँ जसरी हामीले द एन्डवाला जुन सेलिब्रेट गर्छौँ नि त्यसरी ओ इलेक्सन सक्यो ल बधाई छ भनेर, I think त्यसलाई त्यसरी भन्दा पनि इलेक्सन is the beginning भनेर त्यसरी चाहिँ हेर्न थाल्नुपर्छ कि अब, किनकि अब बल्ल त जर्नी सुरु भयो, बल्ल त मान्छेहरू छानिए, अब 5 वर्ष उसले काम गर्नु छ, हामीले काम लाउनु छ उनीहरूलाई, हरेक स्टेपमा गाइड गर्नु छ, हरेक उसमा सिकाउनु छ उनीहरूलाई, ओके तिमीहरूले गरेको यो भएन है भनेर। सो त्यो 5 वर्षसम्म हामी सँगै हुन्छौँ भनेर त्यो मेन्टालिटी हामीले चाहिँ त्यो उ नै गरेको छैनौँ कि त्यो इन्भिजन नै गरेको छैनौँ र स्टेटले पनि त्यसरी हामीलाई कहिले पनि फिल गराएन कि ओके तिमीहरू पनि यसको पार्ट हो है, यो 5 वर्षको दौरानमा तिमीहरूको पनि रोल छ है भनेर कहिले पनि त्यो फिल गराएन र हामीले पनि त्यो कहिले फिल गर्न सकेनौँ। I think यो बोथ वे जान्छ। अनि अब चाहिँ I think इलेक्सनलाई हामीले चाहिँ सबभन्दा पहिला as a citizen what we have to do is stop treating election as the end game होइन। I think यसलाई चाहिँ अब स्टार्टिङ भयो यो जर्नीको भनेर त्यसरी एउटा लिनुपर्छ। र सेकेन्डमा चाहिँ you have to constantly follow up with the representatives, constantly ask them questions, constantly nag them कि ल तपाईँले यो भन्नुभएको थियो खै त भएको होइन, अथवा तपाईँले यो त प्रमिस गरेर जानुभएको थियो खै त भएको।
हो, कहाँ पुग्यो?
यस, सो फलोअपवाला मेकानिजम चाहिँ कन्सटेन्टली 5 वर्षसम्म गर्नुपर्छ कि, नत्र चाहिँ त्यो it will again हुन्छ नि, त्यो इलेक्सनको बेलामा मान्छे आउँछन्, ढोक्छन्, ल प्रमिस गरेर जान्छन्, त्यसपछि फेरि एकैचोटि अर्को 5 वर्षमा आउँछ। इभन मैले पनि म यत्रो अहिले भनिराख्दाखेरि योभन्दा अगाडिको इलेक्सनमा हुन त म काठमाडौँ पनि बस्छु, तर घर गएको बेलामा मम्मीहरूसँग सोद्धाखेरि पनि जसलाई हामीले भोट दिएको थियौँ अथवा जो हाम्रोबाट जित्नु भएको थियो भनौँ न, उहाँलाई चाहिँ इलेक्सनपछि हामीले भेट्दै भेटेनौँ कि कहिले पनि।
त्यही त, के हामीले इलेक्सन पछि भोट दिएर उहाँहरूलाई जिताएपछि के हामीले ठुलो मान्छे बनाएर छोडिदिएको मात्र हो अहिलेसम्म?
यस हो नि, हामीले चाहिँ उहाँहरूलाई त्यो गडिफाई एकदमै धेरै गडिफाई गरिदिएको छौँ कि ओहो उहाँ चाहिँ सांसदज्यू भनेर, अनि त्यसपछि यस माननीयज्यू भन्दै अनि कहाँ हाम्रोमा आउनुहुन्छ त भनेर, अनि हामी पनि केही प्रब्लम लिएर गएपछि एकदमै झुकेर होइन सर यो गरिदिनु पऱ्यो भनेर यो, सो एकदमै हामीलाई उपकार गरिदिएको जसरी हामीले चाहिँ त्यो वेमा बिहेभ गर्छौँ कि हामीले।
त्यही त, सांसदज्यू, माननीयज्यू होइन। होइन, अब इन अ वे मान्नुपर्छ, तर त्यो लेभलको उपकार गर्न थाल्यो भने त उहाँले आफैले आफूलाई फेरि त्यसले गर्दा पनि सायद त्यो don't you think that त्यो कुनै पनि मान्छेले पावर करप्ट पिपल भनेर जुन कन्सेप्टको कुरा भएको थियो नि होइन, is it the fact जुन कुराले चाहिँ अब मान्छेलाई गडिफाई गरिदियो, ग्लोरिफाई गरिदियो, त्यसपछि चाहिँ प्राइड भनौँ त्यो आएर चाहिँ मान्छेले चेन्ज भएर करप्ट हुने हो?
एक्ज्याक्टली, यस यस I think yes. यसमा चाहिँ कस्तो पनि हुन्छ भने अब जस्तै हामीले उनीहरूलाई I think there is a difference between respect अनि के भन्ने त्यसलाई, अर्को उसमा चाहिँ त्यो एकदमै त्यो हुन्छ नि, आफूलाई एकदमै इन्फेरियर फिल गर्ने, एकदमै के अरे तुच्छ फिल गर्ने। I think there is a difference कि मैले मेरो सांसदलाई रेस्पेक्ट गर्छु होइन, ऊ जितेको हो, हाम्रो जनप्रतिनिधि, रेस्पेक्ट गर्छु, मिहिनेत गरे हो, उसले बुझेर त्यहाँनिर जितेर गएको हो नि त, I respect that.
हो। हो। उसले मेहनत गरेको पनि हो। हो।
तर त्यो भन्दै गर्दाखेरि जी हुजुरी गरेर होइन, ओ प्लिज यो त गरिदिनु पऱ्यो भनेर त्यो तुच्छपन चाहिँ ल्याउनु हुँदैन कि।
हो।
आफूलाई चाहिँ मैले भने त आफूलाई you have the power कि। सो बेटर नेपालको जुन मेरो कन्सेप्ट छ नि, I too have a power कि। त्यो पावर चाहिँ हामीले रियलाइज गरिरहेको छैनौँ र हामीलाई चाहिँ कस्तो लाग्छ भने सबै पावर चाहिँ यही सांसदसँग छ, यही मान्छेसँग छ, मसँग त केही पनि छैन होला, त्यो खालको त्यो मेन्टालिटी छ कि।
ऊ मसँग रिसायो भने म सकिएँ टाइपको।
यस, अनि त्यसपछि सो त्यही भएर त्यो मैले भन्छु नि, हामीलाई जबसम्म पावरफुल फिल हुँदैन तबसम्म यो कन्सेप्ट नै ब्रेक हुँदैन कि।
ओके।
अहिले I think धेरै हदसम्म यसपालिको इलेक्सनमा पनि मेरो साथीहरूमा पनि अब त्यो बिस्तारै चाहिँ त्यो घटिरहेको छ, के भयो त प्रधानमन्त्री भयो त के भयो त भन्ने खालको त्यो आइरहेको छ होइन।
हो।
सो I think त्यसरी चाहिँ बिस्तारै चाहिँ यो चेन्ज भइरहेको छ कि जस्तो लाग्छ। कमिङ ब्याक टु अहिलेको क्वेसनमा चाहिँ, yes, definitely we have a huge role to play. अब त झन् मैले अघि नै योभन्दा अगाडिको क्वेसनमा पनि हामीले डिस्कस गरिसकेका थियौँ कि we have a huge role to play अबको एज अ ओपोजिसन पनि, एज अ वाच डग होइन, एज अ विसल ब्लोवर त हेरिराख्नुपर्छ हामीले गभर्मेन्टलाई इच एन्ड एभ्री स्टेपमा।
हो।
सो अहिलेको चाहिँ अब इलेक्सनको बेलामा, इलेक्सन सकेपछि के हुन्छ त भन्दाखेरि everyone goes back to their normal life नि त होइन। तपाईँ अफिस जानुहुन्छ, म अफिस जान्छु, मम्मीहरू काम गर्न जानुहुन्छ होइन। त्यसै गरी गभर्मेन्ट पनि आफ्नो आफ्नो रिप्रेजेन्टेटिभ्सहरू पनि आफ्नो आफ्नो अफिस जान थाल्छन् अनि एभ्रिथिङ अनि there starts a complete silence कि होइन। त्यो साइलेन्सलाई चाहिँ ब्रेक गर्नुपर्छ। Even though I am going to work, I have a responsibility, I have also responsibility कि I have to watch after what the government is doing, I have to look after what my representative is doing today in the parliament. उसले के कुरा उठायो त आज भनेर त्यो लेभलको यदि हामीले एभ्रिडे हेर्न थाल्यौँ र उसलाई फलोअप गर्न थाल्यौँ, तिमीले त सदनमा यो कुरा उठायो त, यो खै त उठाएको अथवा किन नबोल्या तिम्रो यो कुरामा भनेर हामीले कन्सटेन्टली यदि उसलाई क्वेसन गर्न थाल्यो भने त I think definitely ऊ त्यसै गरी नै सेप हुँदै जान्छ कि अगाडिको जर्नी पनि।
त्यो सिटिजन, एभ्री सिटिजनलाई थाहा हुनु पऱ्यो कि हामी आफ्नो बिहेभियरले गर्दाखेरि पनि धेरै कुरा फरक पर्छ होइन।
यस,
अब त्यही त अब जस्तै हरेक सिटिजन चाहिँ अवेर भयो कि अब मैले गर्ने मेरो काम गर्ने तरिका, मैले जुन जस्तै अब यो ब्राइबिङको कुराहरूदेखि लिएर सबै कुराहरू छ नि, काहीँ न काहीँ गएर अघि त्यो गडिफाई गरेर भयो क्या होइन। अदरवाइज किन गएर त्यो कुरा गर्नु पऱ्यो, it's my right भनेर सक्नुपर्ने हो नि त। त्यो नभएर म पछाडिबाट यो त्यो गर्न खोज्नु भनेको नि आफूले आफूलाई काहीँ विक देख्नु र त्यो मान्छेमा चाहिँ पावर छ भन्ने खालको ट्रिगर हुनुले गरे त हो नि होइन र?
यस, त्यो पनि र त्यो सँगसँगै हाम्रो सिस्टम पनि त्यसरी डिजाइन गरिएको छ कि एकदम कम्प्लेक्स तरिकाले डिजाइन गरिएको छ कि।
हो।
अनि we don't have to, अनि एभ्री डे त्यो इनर्जी छैन होला नि त तपाईँसँग मसँग कि त्यो कम्प्लेक्सिटी नेभिगेट गरेर त्यहाँ जाऊँ भनेर त्यो एभ्री डे इनर्जी नहुनसक्छ नि त। सो we human tendency के हो भने जहिले पनि सजिलो खोज्ने, अनि ए त्यत्रो झन्झट गर्नुभन्दा त ल ठिकै छ नि त, ल 5000 ल्याऊ अनि मेरो काम गरिदेऊ नि त भन्ने खालको त्यसरी हामीले त्यो I think त्यो एउटा कम्प्लेक्सिटीले पनि बढावा दिएको हो कि अथवा हामीलाई चाहिँ त्यो सजिलो बनाइदिनुको लागि ठिकै छ यति दिएर एटलिस्ट काम भइरहेछ भने त भइहाल्यो नि भन्ने खालको। I think यो कुराले पनि रोल प्ले गर्छ, ह्युज रोल प्ले गर्छ जस्तो लाग्छ। किनकि एभ्री डे पनि if you C कुन कन्टेक्समा तपाईँले ब्राइब दिनुहुन्छ त भन्दाखेरि एकदमै जटिल कुरा हुन्छ नि त होइन।
हो।
यो ढोकाबाट यो झ्यालमा जा, यो झ्यालबाट यो फाइल लिएर जा, यो के अरे यो गर यो गर भनेर यति धेरै कम्प्लेक्सिटी हुन्छ जहाँ एउटा सानो काम गर्न पनि।
हो।
अनि त्यो गर्नको लागि ल फलानालाई ल लिनुहोस् न त यति पैसा लिनुहोस्, मेरो काम चाहिँ मलाई सबै गरेर फाइल मलाई बुझाइदिनुहोस्, छिटो छिटो गरिदिनु पऱ्यो।
छिटो गरिदिनु पऱ्यो भने जस्तो
सो I think त्यो सिस्टम पनि त्यसरी डिजाइन भएर हो कि होइन। यदि सिस्टम नै एकदमै क्विक भयो, एकदमै छोटो छरितो भयो भने त ब्राइब दिने कुनै ठाउँ नै हुँदैन कि।
ठाउँ नै हुँदैन हो, निडै हुँदैन पहिलो कुरो
एक्ज्याक्टली। सो I think त्यसरी चाहिँ निडै हुँदैन कि होइन। म जस्तै अघि तपाईँले भन्नुभयो नि के अरे 5 मिनटमा तपाईँले भोटर आइडी बनाउनु भयो। Let's imagine तपाईँ 5 दिन लाग्छ अरे भोटर आइडी बनाउन होइन, के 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 त्यसपछि त्यो घरको बिलहरू लिएर जानुपर्छ होला, जग्गा धनीको प्रमाणपत्र लिएर जानुपर्छ होला, अथवा डिफ्रेन्ट डकुमेन्ट्सहरू लिएर जानुपर्छ होला, कहिले सिडिओ जानु पऱ्यो, कहिले यहाँ जानु पऱ्यो भने what you will do is you will find a person, उसलाई पैसा दियो, डकुमेन्ट्सहरू दियो, ल घुम्ने काम सबै गर, मेरो चाहिँ जे होस् मेरो हातमा चाहिँ भोटर रेजिस्ट्रेसन बनेर आउनु पऱ्यो, भोटर आइडी कार्ड बनेर आउनु पऱ्यो भनेपछि त्यो भएको हो नि त।
जानलाई। Person will do the job.
सो अहिले के अरे त्यसरी नै हुन्थ्यो होला, तर सिस्टम सजिलो भयो, 5 मिनटमा बनाउनु पऱ्यो भने करप्सन अटोमेटिकली नै घट्यो नि त, धेरै घट्यो।
हो, धेरै घट्यो।
So I think so system पनि कसरी डिजाइन हुन्छ भन्ने कुराले चाहिँ के अरे करप्सनमा रोल प्ले गर्छ जस्तो लाग्छ मलाई।
सो अहिलेको सिनारीमा के लाग्छ तपाईँलाई, is it going to change?
Definitely it's going to change, किनकि the way I think त्यो डिजिटल माध्यम पनि एउटा राम्रो विसल ब्लोवरको रूपमा चाहिँ आइरहेको छ होइन।
हो।
मान्छेहरूलाई चाहिँ जुन वेमा गभर्मेन्टले पनि र पहिलाको गभर्मेन्टहरूले पनि जुन लेभलमा काम गर्दै हुनुहुन्थ्यो यसलाई घटाउनुको लागि होइन, स्पेसली त्यो ब्युरोक्रेसीलाई अझ सजिलो बनाइदिने, सिस्टमलाई चाहिँ अझ सजिलो बनाइदिने त्यो वेमा जुन बढिरहेको छ त्यसले घटाउँछ जस्तो लाग्छ होपफुली। तर जुन पेसमा हुनुपर्ने हो त्यो चाहिँ अझै भइरहेको छैन। होपफुली यो गभर्मेन्टले चाहिँ त्यो इम्प्लिमेन्ट गर्ला।
अब अघि हामीले फर्स्टमा कुरा गर्दै गर्दा हामी तराईको सिटिजन र गभर्मेन्टमा बस्ने लिडर्सहरूको एउटा ग्यापको बारेमा कुरा गरिरहेको थियौँ, होइन? त्यो जाँदै गर्दाखेरि इलेक्सनको बेलामा त अफकोर्स जोसुकै गभर्मेन्ट आओस्, मलाई लाग्छ कि उसले तराई पहाड हिमाल छोड्दै छोड्दैन, छोड्छ?
छोड्दैन, छोड्दैन नि, भोट आउनु छ ऊ त
छोड्दैन, होइन? हो, भोट आउँछ, उसले छोड्दैन, उसले ढोक्छ बरु, होइन? We have seen lot of dramas इलेक्सनको टाइममा है।
है।
अब एउटा सिरियस क्वेसन चाहिँ के भयो भन्दाखेरि अब इलेक्सनभन्दा अगाडिको टाइममा जो मान्छेले खुट्टा आएर ढोकिरहेको छ, पछि त्यो मान्छेले खुट्टा ढोक्दा पनि काम गर्दैन।
यस।
So what's the gap? So यो ग्याप हुनुको कारण चाहिँ के हो त? आफ्टर भोटिङ, भोट सकिसकेपछि अथवा इलेक्सन सकिसकेपछि यो ग्याप चाहिँ किन आउँछ?
यसमा चाहिँ अब सी, it's my opinion ल, यसमा चाहिँ I think दुई तिनवटा कुरा छ। एउटा चाहिँ भिजिबिलिटीको कुरा हो, होइन? इलेक्सन अगाडि चाहिँ त्यही मान्छेहरू एकदमै भिजिबल हुन्छन्, त्यो we know उनीहरूको मान्छेहरू अथवा मेरो जो क्यान्डिडेट छ, जो रिप्रेजेन्टेटिभ छ, ऊ चाहिँ एकदम भिजिबल हुन्छ, आँखै अगाडि हुन्छ, सोसियल मिडियामा आइरहेको हुन्छ, उसको इजी टु एक्सेस हुन्छ नि त। सो एउटा चाहिँ भिजिबिलिटी भयो, अर्को चाहिँ एक्सेसिबिलिटी भयो कि। सो अनि अर्को कुरा चाहिँ इन्क्लुसिभ हुन्छ कि ऊ, होइन? भएभरको जति पनि जात जाति धर्म ब्याकग्राउन्ड सबैकोमा गएर भोट मागिरहेको हुन्छ नि त। सो यो सबैलाई रेस्पेक्ट गरेर हुन्छ।
सबैलाई रेस्पेक्ट पनि गर्छ। ओके।
सो यो तिनवटा कुरा चाहिँ सबभन्दा पहिला हुन्छ इलेक्सनको ड्युरिङमा। अनि त्यसपछि चाहिँ आफ्टर इलेक्सन मानौँ ऊ जितेर गयो भने यो तिनटैबाट you will find none कि, होइन? ऊ एक्सेसिबल पनि हुँदैन, उसलाई जब एउटा फोन गर्दा उठाउँदैन, न उसको वरिपरि जो स्वकीय टिम हुन्छ, स्वकीय टिम हुन्छ उसको के अरे सचिवालयको मान्छेहरू, न उनीहरूको फोन रिच हुन्छ, न कुनै माध्यम छ उसलाई रिच गर्ने, होइन? सो We also lack एउटा fourth point is we also lack एउटा यस्तो खालको mechanism where we can reach our representatives कि कसरी रिच गर्ने त?
हो। हो।
कल गर्ने, सबैसँग नम्बर हुँदैन, के गर्ने? फेसबुकमा ट्याग गर्ने हो त, मेरो जस्तो त कति धेरै नोटिफिकेसन आइरह होला उसलाई। So yes, they have all lot of so कसरी चाहिँ रिच गर्ने त?
They have already so much of fans.
एउटा रिच गर्ने कम्युनिकेसन च्यानल पनि छैन नि त एउटा। सो I think यो कारणहरूले गर्दाखेरि चाहिँ झन् ग्याप बढ्दै जान्छ कि not accessible, not visible, ऊ कहिले पनि अब घरमा त देख्नै पाउँदैन गाउँघरमा। त्यसै गरी के अरे ऊ जे होस्, these are the few things जसले गर्दाखेरि चाहिँ ग्याप झन् झन् बढाइरहेको छ। र अर्को मेन कुरा चाहिँ अघिको मैले क्वेसनमा भनेको थिएँ कि हामीले फलोअप गर्दैनौँ र फलोअप गर्न मेकानिजम पनि छैन कि। सो I think
होइन, तर isn't it a responsibility of that particular leader जसले चाहिँ घर घरमा गएर भोट मागिरहेको थियो, अब उसले जब रेस्पोन्सिबिलिटीको टाइममा छ त्यो बेलामा एटलिस्ट कुनै न कुनै माध्यमबाट चाहिँ आफ्नो सिटिजनसँग रिच आउट गर्नुपर्ने
yes हो नि त्यो त। अब त्यो I think त्यो उहाँहरूको त झन् मैले अघि भने नि, जो सबभन्दा माथि छ, जो पावरमा छ, उसको जहिले पनि फर्स्ट रेस्पोन्सिबिलिटी बन्छ कि।
हो नि।
जस्तै स्टेटको पनि फर्स्ट रेस्पोन्सिबिलिटी हुन्छ कि सिटिजनले उसको लागि के गरिरहेछ भन्दा पनि उसले चाहिँ सिटिजनलाई कतिको सेक्योर फिल गराइरहेछ त।
हो।
त्यही कुरामा के त्यसरी नै एउटा लिडरले पनि अथवा रिप्रेजेन्टेटिभले पनि म त्यहाँबाट जितेर आएको हो, so I have to give back to that community, I have to develop that community भनेर त्यो मेन्टालिटी आउनु भने चाहिँ त बेस्ट भयो नि। तर त्यो नभएर पो प्रब्लम हो त्यो नभएर पनि हामीसँग पनि कुनै माध्यम छैन कि उनीहरूलाई अकाउन्टेबल ठहराउनको लागि। सो I think मैले चाहिँ हामीले लगभग लास्ट 2-3 वर्षमा यसमै नै काम गर्न खोजिरहेको छौँ कि बिल्ड एउटा यस्तो खालको च्यानल जहाँनिर चाहिँ डिस्पाइट whoever you are, होइन, despite whoever, whatever background you have, whatever financial condition you are in, you will have the equal voice as much as एउटा प्रिभिलेज, टप प्रिभिलेज मान्छेको जति भोइस छ तपाईँको पनि त्यति भोइस हुनुपर्छ भन्ने खालको मेन्टालिटीमै, भन्ने खालको त्यही मेकानिजम बनाउन खोजिरहेको छौँ भनौँ न, त्यसरी भइरहेको छ अहिले।
त्यो इलेक्सनको फेरि कुरा अब किनकि you are very much into the government सेक्टरमा पनि तपाईँले गभर्मेन्टलाई झकझगाउने काम पनि गरिरहनु भएको छ।
Passionate, yes,
So lot of things that you are doing नि त, अब गुड गभर्नेन्सको लागि चाहिँ तपाईँले आफ्नो पोसिबल वेबाट त ट्राई गरिरहनु भएको छ।
yes yes yes
अब यही कुरामा we are not talking about the political कुरा गरेर होइन कि हामीले कुरा गरिरहेको चाहिँ बेसिकली हाम्रो नेसनलाई कसरी चाहिँ अलिकति मोर अवेर र मोर सस्टेनेबल भनौँ, त्यो वेमा कसरी अगाडि जान सकिन्छ भन्ने नै हाम्रो कुरा हो नि त, होइन?
yes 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 yes
अब यसमै कुरा गर्दाखेरि अब इलेक्सनको क्याम्पेनमा त अब सबैजना ठुल्ठुलो कुरा गर्छ, होइन?
yes,
तर त्यो इलेक्सनमा गरिएको प्रमिस र पछि कन्भर्जन रेसियो चाहिँ अहिलेसम्म है, अब यो अहिलेको नयाँ गभर्मेन्टलाई त we still have doubt कि के हुन्छ भनेर, अहिलेसम्म चाहिँ यो कन्भर्जन नहुनुको कारण के थियो?
promises, I think यो बोथ वे नै एगेन यो यसमा चाहिँ म कहिले पनि एउटा पार्टीलाई चाहिँ कहिले पनि ब्लेम गर्दिनँ, सिटिजनले क्वेसन सोधेन पनि भन्दिनँ, लिडरले पनि उ गरेन भन्दिनँ। I think we all are equally responsible for this, होइन, एज अ सिटिजन पनि एज अ लिडर पनि। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि When you जस्तै तपाईँले जितेर जानुभयो भने we forget things so easily कि एज अ सिटिजन, होइन? हामीले अघि भने त मैले, कम्प्लिटली साइलेन्स हुन्छ, we go back to our normal life, त्यसपछि अर्को इलेक्सनमा के अरे भेट होगा भन्ने तरिकाले त्यसरी हामी गइरहेको हुन्छौँ। सो यो बिचको यो जुन दौरानमा यदि हामीले उनीहरूलाई क्वेसनै गर्दैनौँ कि, र क्वेसन गरे पनि रङ ठाउँमा रङ तरिकाले क्वेसन गर्छौँ कि, we don't know how to question पनि कि केही हदसम्म। जस्तै यसपालिको सांसदमा उठ्नु भएको व्यक्तिहरूलाई कति धेरै सोसियल मिडिया आइरहेको थियो त। इभन मेरो ठाउँबाट जो जित्नुभयो उहाँसँग पनि सानो कन्भर्सेसन गर्ने मौका पाएको थिएँ, how is election campaign going on भन्दाखेरि उहाँले सबभन्दा ठुलो कन्सर्न नै के थियो भने मलाई मान्छेहरूले यहाँको यो रोड बनेन, यहाँको यो पुल बनेन, हरेक वर्ष हाम्रोमा बाढी आउँछ, बाँध बनाइदिएको भए हामीसँग त्यो सेक्योर हुन्थ्यो, त्यस्तो यस्तो क्वेसनहरू गरिरहेको छ कि। अनि we are questioning of course, तर we are not questioning at the right place अनि एट the right ठाउँमा के अरे क्वेसन गरिरहेको छैनौँ कि हामीले, होइन? सो फर्स्टमा त हामीले थाहा पाउनु पऱ्यो कि कसलाई कसरी र कुन वेबाट क्वेसन गर्ने त, होइन? मेयरलाई उसको जुरिस्डिक्सनभित्रको क्वेसन सोधेर उसलाई अकाउन्टेबल ठहराउनु पऱ्यो नि त, होइन? हामीले अर्को अर्को क्वेसनलाई अब तपाईँले मलाई के अरे भनौँ न नेपालको के अरे फरेन पोलिसीमा किन हामी still non alignment policy follow गरिरहेछौँ भनेर तपाईँले सोध्नुभयो भने मैले भेग एन्सर दिएर म टर्छु नि त, होइन? तर if you ask within my जुरिस्डिक्सनको कुरा, होइन, ल डिजिटल डेमोक्रेसीमा तपाईँहरूले गरिरहेको कामले यति धेरै मिसइन्फर्मेसन फैलिरहेको छ, what's your take on this भनेपछि I cannot के अरे रन अवे फ्रम this नि त। सो I think त्यही भएर पनि क्वेसन चाहिँ हामीले राइट ठाउँमा राइट तरिकाले र राइट उसमा चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ। I think this is something that we have to look into जस्तो लाग्छ।
म एउटा नर्मल सिटिजन, मैले भोट गरेँ अनि मलाई केही पनि थाहा छैन के गर्ने पछाडि।
गरेँ।
तपाईँ मलाई एउटा नर्मल सिटिजनलाई चाहिँ एउटा सजेसन दिनु पऱ्यो कि अब रोल भोटिङभन्दा पछाडिको रोल चाहिँ मेरो के हुनु भन्छ।
यस
जस्तै अब मलाई केही पनि थाहा छैन, होइन, केही पनि थाहा छैन, just give me one message, अब मैले के गर्नुपर्छ ताकि नेसन बिल्डिङमा मेरो पनि एउटा केही स्मल भए नि रोल होस्।
यस अँ अँ यस, सो I think सबभन्दा पहिला चाहिँ मैले अघि भने नि, you have to think like कि तपाईँ you are not just a citizen, you are also in the government भनेर त्यो प्रोसेस, त्यो थट प्रोसेस तपाईँमा इन्स्टल हुनुपर्छ।
स्ट्रङली राख्नु पऱ्यो, नम्बर वान।
यस, सबभन्दा पहिला चाहिँ I am also a part of this government भनेर त्यो ऊ चाहिँ आउनु पऱ्यो। चाहे गभर्मेन्ट, चाहे त्यो भनौँ न I am also part of this decision making process भनौँ न। अझ गभर्मेन्ट भन्यो भने फेरि त्यो अब ruling government, opposition आउँछ न।
Nation building process.
Yes, nation building process अथवा डिसिजन मेकिङ प्रोसेसको म पनि पार्ट हो है। सो त्यो मेन्टालिटी सबभन्दा पहिला आयो भने सेकेन्डमा चाहिँ what you do is now you start looking around कि के के भइरहेको छ त, होइन? मैले जसलाई भोट दिएँ उसले सोसियल मिडियामा के हालिरहेको छ, सोसियल मिडियामा त फलो गर्न सक्यो नि त, you don't need extra केही पनि। सोसियल मिडियामा जसलाई भोट गरेको, जो जितेको हो, होइन, जो जितेको हो उसलाई चाहिँ के अरे सोसियल मिडियामा फलो गर्न मिल्यो, उसले कति कन्सटेन्टली कुन कुन कुरा हालिरहेको छ, होइन? त्यसपछि उसले चाहिँ के अरे सोसियल मिडिया के अरे पार्लियामेन्टमा बोलेको छ कि छैन। I think त्यस्तो यस्तो कुरालाई that's the I think first steps that we can take as a beginner भनौँ न। यसमा चाहिँ I think त्यसरी लिन सकिन्छ होला। र अर्को कुरा चाहिँ चाहे जुनसुकै माध्यम होस्, होइन, उसलाई मेसेज गरेर हुन्छ कि, I know उसले मेसेज हेर्दैन, तर मेसेज गरेर हुन्छ कि कमेन्ट्समा ट्याग गरेर हुन्छ कि, होइन, उसलाई कसरी हुन्छ, उसलाई चाहिँ कन्सटेन्टली क्वेसन चाहिँ सोधिराख्नु पऱ्यो, कन्सटेन्टली फलोअप गरिराख्नु पऱ्यो। तपाईँले यो कुरा प्रमिस गर्नुभएको थियो, कहाँ पुग्यो यो कुरा, के कुराले अड्किरहेको छ त, होइन? र जहिले पनि त्यो ट्यान्जिबल त्यो हुन्छ नि, बुलेट पोइन्ट्समा एन्सर खोज्नु पऱ्यो कि, त्यो जहिले पनि हुन्छ नि, नत्र भेग एन्सर दिएर, हाम्रो त पोलिटिकल स्कुलिङ नै त्यस्तो छ नि त, एकदम भेग एन्सर दिएर होइन त्यो ऊ गर्न खोज्ने।
यस्तो गरेपछि समेटिहाल्छ नि भनेर।
त्यही सो त्यसरी मलाई यो चाहिएन, के कुराले चाहिँ रोक्यो र यो के गरेपछि यो ठिक हुन्छ त भन्ने खालको क्वेसनिङ हामीले फलोअप चाहिँ त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। Very basic, you don't have to do एकदमै त्यो हुन्छ नि पोलिटिकल ऊ एभ्रिडे हेर्नुपर्छ भन्ने छैन, पार्लियामेन्टमा के डिबेट भयो पनि गर्नु परेन कि, just look at their social media profile, उनीहरूले के के हालिरहेको छ नि त। एक्टिभ छैन भने पनि बरु उनीहरूलाई चाहिँ कसरी हुन्छ रिच आउट गरेर, अथवा कसरी हुन्छ ल ऊ एक्टिभ हुनु पऱ्यो है, नत्र हामीले त कसरी थाहा पाउने तपाईँले के काम गरिरहेछ भनेर, त्यो लेभलको उसलाई चाहिँ त्यो डर चाहिँ देखाउनु पऱ्यो कि ल हामीले हेरिरहेछौँ भनेर, as basic as you can.
तर फेरि त्यो भन्दै गर्दाखेरि हामी जस्तो धेरै सिटिजनले, इभन युथ सबैजनाले के फिल गर्छौँ भन्दाखेरि म एकजना बोलेर के हुन्छ, मेरो भोइसले के नै चेन्ज ल्याउँछ भन्ने खालको माइन्डसेट त हामी सबैले क्यारी गर्छौँ नि त।
Yes, exactly, yes, छ छ, यस,
अनि त्यो चाहिँ कतिको गलत हो त?
होइन, यो I mean गलत र सही भन्दाखेरि पनि this mentality we all have के, अनि this is very valid पनि के। I will prove you किन यो भ्यालिड हो भन्दाखेरि, सी ह्युमन माइन्ड जहिले पनि इट्स कसरी काम गर्छ जस्तो लाग्छ मलाई भने, we believe in the theory of change के, होइन, we believe what we see, होइन। जस्तै मैले 10 वर्षदेखि एउटा मुद्दा उठाइरहेको छु अनि केही पनि चेन्ज नै भइरहेको छैन भने म अबबाट बोल्दिनँ होला कि त्यसमा, अनि then I will say कि केही पनि हुँदैन नेपालमा, मैले बोलेर के नै हुन्छ होला भनेर।
तर म आज यहाँ आइराख्दाखेरि जस्तै मैले बाटोमा कुनै बाटो बिग्रेको देखेँ अरे, होइन, मैले त्यसको उ गरेर मैले गभर्मेन्टलाई कम्प्लेन गरिदिएँ अरे, लोकल गभर्मेन्ट अथवा कसकोमा पर्छ त्यसलाई कम्प्लेन गरिदिएँ र कम्प्लेन गरिसकेपछि गभर्मेन्टले त्यो सल्भ पनि गरिदियो अरे, होइन, त्यो रोड बनाइ पनि दियो भने now I see the tangible change नि त त्यहाँनिर, होइन, I see the result.
हो, हो पनि आयो।
Yes, अनि now you feel कि ओके ओहो बोलेपछि त हुँदो रहेछ है क्या हो भन्ने खालको। सो I think so त्यो आउनु भेरी नर्मल हो, होइन, किनकि हामीलाई त्यो चेन्ज नदेखिसकेपछि one day or the other हाम्रो इनर्जी त लिमिटेड छ नि त, हाम्रो अरू लाइफमा अरू धेरै कामहरू छ नि त। सो हामीले चेन्ज देखेन भने एक न एक दिन हामी चुप लाग्छौँ होला, तर जब चेन्जहरू देखिन थाल्छ त्यतिखेर चाहिँ ओहो हो कि क्या हो भन्ने खालको त्यो मेन्टालिटी आउँछ नि, त्यसपछि हो है ए हो हुँदो रहेछ भन्ने खालको त्यो मेन्टालिटी त्यसरी सिफ्ट हुन्छ कि। सो त्यही भएर थ्योरी अफ चेन्ज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले यो जर्नीमा काम गरिराख्दाखेरि हामीले पनि स्पिकअप नेपालमा it's been like 2 years हामीले काम गरिरहेको, नेपालमै फर्स्ट टाइम पेटिसन जस्तो कन्सेप्ट, विदेशी कन्सेप्टलाई ल्याएर नेपालमा काम गरिरहेको थियौँ डिजिटल डेमोक्रेसी भन्दै, होइन।
हो।
सुरु सुरुमा त हामीलाई पनि गाह्रो भइरहेको थियो, मान्छेहरूले ढुङ्गामुढा गर्दा त केही चेन्ज भइरहेको छैन भने जब हाम्रोमा पेटिसन एउटा साइन गरिदिँदा त डिजिटल्ली 2-3 के अरे क्लिक गरिदिँदा चेन्ज होला र भन्ने खालको डर भइरहेको थियो।
त्यो माथिबाट जो आए पनि केही हुने त होइन भन्ने खालको त्यो मेन्टालिटी छ नि त।
त्यही एक्ज्याक्टली, यस, त्यो मेन्टालिटी एकदमै गाँजेको थियो नि त।
हो।
अनि तर त्यो गरिराख्दाखेरि कतै न कतै त स्टार्ट गर्नु पऱ्यो भनेर हामीले स्टार्ट गऱ्यौँ र हुँदै गर्दाखेरि इभेन्चुली चेन्ज देखिन पनि थाल्यो कि, र चेन्ज देखिन थालिसकेपछि what happened was मान्छेहरू मोटिभेट हुन थाले, ए हो हो पो रहेछ यार, मैले जब एउटा के अरे क्लिक गरिदिएको यो त गृहमन्त्रीको हातमा पुगेछ यार मेरो वाला कमेन्ट त यार, यसले हेरेर गर्दै गर्दै पनि भन्ने खालको।
हो, किनकि माध्यम पनि भयो नि त।
सो त्यसरी चाहिँ I think त्यो चेन्ज भइसकेर त्यसरी हुन्छ जस्तो लाग्छ।
If someone is listening right now, होइन, त्यो मान्छेलाई नेसन बिल्डिङमा चेन्ज गर्नलाई if they have to take step, कहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ?
मल्टिपल छ। अब यसमा चाहिँ सबभन्दा पहिला चाहिँ you have to find a way to question your government अथवा question your representative, question.
यो एकदमै एकदम कमन मान्छेको लागि यो।
Yes yes so तपाईँले चाहिँ भोट जसलाई गर्नुभएको छ फाइन्ड अ वे टु उसलाई क्वेसन गर्नको लागि।
okay, कनेक्ट।
के गर्न सकेन भने मैले अघि भने जसरी सोसियल मिडियामा फलो गर्ने, उनीहरूलाई चाहिँ के गरिरहेछ सोसियल मिडियामा गतिविधि उनीहरूको चाहिँ हेरिराख्ने, होइन, कमेन्टमा हुन्छ कि कसरी हुन्छ जस्ट के अरे उ गरिराख्ने। त्यो भएन भने फाइन्ड यस्तो खालको कुनै ग्रुप्सहरू जसले चाहिँ गरिदिरहेको छ कि यो कामहरू, जसले जस्तै मेबी कुनै एउटा ग्रुप हुनसक्छ होला जसले चाहिँ आवाजहरू कलेक्ट गरेर गभर्मेन्टकोमा लगिदिरहेको छ अरे, होइन, ल म every day I cannot go to ministry मेरो यो प्रब्लम सल्भ गरिदियो भनेर, तर there are groups नि त, there are different civil society organizations नि त जसले चाहिँ यो कामहरू गरिदिरहेको छ।
ढकढकाउन सक्छ।
यस, ढकढकाउन सजिलो रहेछ। सो म चाहिँ उनीहरूलाई सपोर्ट गरिदिउँ न त, सो ताकि त्यो इभेन्चुअली कलेक्ट भएर चाहिँ गभर्मेन्टकोमा पुगोस्। So very basic as you can do, आफ्नो वेबाट जसरी हुन्छ, अथवा त्यो पनि गर्न सकेन भने ल सोसियल मिडिया युज गरेर आफ्नो प्रब्लम भन नि त। सबभन्दा very basic human can do as a citizen भन्दाखेरि बोल्नु पऱ्यो कि आफ्नो प्रब्लम रेज गर्नु पऱ्यो कि, त्यो जहिले पनि त्यो मेन्टालिटीबाट बाहिर निस्किनु पऱ्यो कि यस्तै हो ठिकै छ चलिरहेछ वाला मेन्टालिटी ब्रेक गर्नु पऱ्यो। That's the least you can do कि।
तर त्यो भन्दै गर्दाखेरि एउटा नयाँ आइडिया जस्तो एउटा आयो कि, भनेको मतलब गभर्मेन्टको साइडबाट एउटा यस्तो काम गर्न सकिँदैन ताकि जस्तै मानौँ कुनै एउटा प्रदेशबाट, कुनै जिल्लाबाट अथवा कुनै वडाबाट एउटा सांसद निक्लेको छ, त्यो मान्छेको लागि क्वेसन राख्न पाउने र समस्या राख्न पाउने एउटा सुझाव दिन मिल्ने एउटा वेबसाइट भनौँ अथवा एउटा माध्यम चाहिँ सबै ठाउँमा हुनुपर्छ जस्तो लाग्दैन? त्यो भयो भने त एकदम ऱ्यापिडली अब त्यो के भइरहेछ भन्ने कुरा त हरेक सांसद पनि आफैमा अवेर भयो नि त।
यस यस, पोसिबल हुन्छ।
त्यो कतिको पोसिबल हुन्छ होला?
I think पहिला पनि यो यस्तो खालको मेकानिजमै नभएको चाहिँ होइन, तर टु आउटडेटेड छन् कि अहिलेसम्म गभर्मेन्टलाई केही अथवा मेरो सांसदलाई केही गर्नु पऱ्यो भने एक त उसलाई पर्सनल रिच आउट गर्नु पऱ्यो कि त त्यो भएन भने चाहिँ सिंहदरबारमा उनीहरूको के अरे संसदीय दलको कार्यालय भन्छ होइन, पोलिटिकल पार्टीको अफिस हुन्छ, त्यहाँ गएर मैले चाहिँ उनीहरूलाई भनेर यो कुरा चाहिँ ल यो गरिदिनु पऱ्यो है भनेर उनीहरूलाई चाहिँ यो पत्र पठाइदिनु भनेर त्यसरी लेटर लेख्नुपर्छ कि।
त्यो ओके, कम्प्लिकेटेड पनि।
टु के अरे ट्रेडिसनल होइन, टु कम्प्लिकेटेड पनि, टु टाइम कन्ज्युमिङ, अनि why would I के अरे do that, अनि त्यही भएर बरु ठिकै छ जे चलिरहेछ भन्ने खालको हुन्छ।
ओके।
तर त्यो I think त्यो गभर्मेन्टले पनि गर्नुपर्छ। एट the same time तपाईँले अघि भन्नुभएको छ लिडर आफू पनि त अकाउन्टेबल हुनु पऱ्यो नि त। सो मैले एज अ लिडर मलाई यतिजनाले जितेर पठाइसकेपछि मैले उनीहरूको लागि चाहिँ उनीहरूको भोइस कसरी सुन्ने त भनेर उसको पनि त रेस्पोन्सिबिलिटी हो नि त। गभर्मेन्टको पछि होला तर उसको त फर्स्ट रेस्पोन्सिबिलिटी बन्छ नि त उनीहरूको एउटा कम्युनिकेसन माध्यम क्रिएट गरिदिनको लागि। अहिले रिसेन्टली सोसियल मिडियामा 2-3 दिनदेखि एकदमै कन्सटेन्टली आइरहेको छ, वाट्सएप ग्रुपको एउटा क्युआर कोड आइरहेको छ कि जस्तै हरेक सांसदले जितिसकेपछि, सांसद भन्दा नि यो के अरे मिनिस्टर्सहरूले गरिरहेछन् कि अहिलेको जुन नयाँ फर्म भएको गभर्मेन्टले, उनीहरूले चाहिँ सोसियल मिडियाको आफ्नो क्युआर चाहिँ हालिदिरहेको छन्।
ए ओके।
ल, if you have any suggestions, यो गुगल फर्ममा लेखिदिनु होला भनेर त्यहाँनिर के अरे क्युआरको राखिदिएको छ। कतिले चाहिँ वाट्सएपमा के अरे ग्रुप च्याट बनाएर ल डाइरेक्टली इन्टरेक्ट विथ मी भन्ने तरिकाले तपाईँले के सजेसन, सल्लाह सुझाव छ भने यसरी गरिदिनु होला भनेर सकिँदो रहेछ नि त। It's not fancy के टेक पनि चाहिँ चाहिएन, it's just mentality के, it's just mentality के त्यहाँनिर।
हो, it's very simple process, एकदम सिम्पल प्रोसेस।
So if you break that mentality कि ल यो सकिँदो रहेछ भनेर सकिँदो रहेछ कि।
ओके, म चाहिँ अब अहिले तपाईँ यहाँ हुँदै गर्दाखेरि I want to request specially तपाईँको स्पिक अप नेपालमा जुन चाहिँ पिटिसनको काम पनि गरिरहनु भएको छ, यो कुरा चाहिँ गभर्मेन्टसम्म पुगोस् कि हरेक सांसदको चाहिँ प्रोफाइल होस् अथवा चाहिँ उहाँहरूको हरेक सांसदले जुन ठाउँबाट जित्नु भएको छ त्यो ठाउँको मान्छेहरूले चाहिँ स्पेसल कम्प्लेन पनि हुनसक्छ, सजेसन हुनसक्छ, त्यो चाहिँ पास गर्न पाओस्।
स्योर, यस, यस,
त्यसमा चाहिँ म तपाईँबाट त्यो अपेक्षा गर्छु है।
स्योर, हुन्छ। यसमा हामीले पनि काम गरौँ। तपाईँले बरु यसको पेटिसन तपाईँले लिड गर्नु, हामीले फेसिलिटेट गरिदिन्छौँ तपाईँलाई बरु गभर्मेन्टसम्म पुग्न।
हजुर। अनि म यसमा चाहिँ एकदम, म फेरि त्यस्तो धेरै अवेर त छैन त्यो कुन तरिकाले गर्छ भनेर, तर I'm really much hopeful तपाईँहरूको साइडबाट चाहिँ यो काम गऱ्यो भने एकदम फास्टली पुग्न सक्छ जस्तो लाग्छ अनि एकदम डुएबल पनि छ नि, होइन र?
यस, स्योर, यस, मजाले we can do that. Yes, very doable अनि भेरी लिस्ट इफोर्टमै गर्न सकिन्छ कि यो।
होइन, त्यसो लेस एफोर्टमा गर्न सकिन्छ।
Yes,
Thank you so much for that फर्स्टमा त, होइन, त्यसको लागि पनि। अनि अब युथकै कुरा गर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, अहिलेको युथहरू चाहिँ पोलिटिकल अथवा चाहिँ यो पोलिटिक्सहरू देखेर चाहिँ यो पोलिटिक्सहरूसँग चाहिँ मोर डिस्टेन्ट भइरहेको लागिरहेछ कि अथवा मोर कनेक्टेड भइरहेछ अहिलेको सिनारीमा चाहिँ?
यो चाहिँ युथको, I think युथले भन्दा पनि हामी स्टेटले चाहिँ कसरी हेरेर युथसँग कसरी इङ्गेज गर्छ भन्ने कुरा हो कि, किनकि एज अ युथ हामीलाई प्रायोरिटीमा हुँदैन नि त त्यो कुराहरू। तर हामीलाई स्टेटले कन्सटेन्टली ल है तिमी यसको पार्ट हो, तिमी यसमा इङ्गेज हुनुपर्छ भनेर सुरुदेखि नै त्यसरी फिल गराएको भए त्यो कहिले डिस्टेन्स त्यो आउँदै आउँदैन थियो होला कि, होइन? सो जस्तै मेरो इक्जाम्पल दिँदाखेरि गभर्मेन्टले हामीलाई सुरु सुरुमा के अरे कति धेरै प्रोग्राम्सहरूमा बोलाउँथ्यो होइन, एक दिनको प्रोग्राम्सहरूमा के ल बोल्नुहोस्, युथ बोलाउनुपर्छ भनेर एउटा के अरे टोकनिजमको लागि त्यहाँनिर बोलाउँथ्यो, माइक दिन्थ्यो, एकछिन हामी बोल्थ्यौँ, यो भएन त्यो भएन भन्थ्यौँ। फेरि अब एक वर्ष केही पनि छैन कि, फेरि अर्को वर्ष फेरि त्यही दिनमा हामीलाई बोलायो जुन दिन उनीहरूको इभेन्ट हुन्छ। सो के त्यसरी गरेर हुन्थ्यौँ। So what I want to say is youth distant भएको भन्दा पनि युथ वेयर अलवेज there, जहाँनिर चाहिँ भोइस चाहिन्छ जस्तो लाग्छ कि मलाई। युथ वेयर अलवेज there कि पुरानो जति पनि के अरे प्रोटेस्टहरू हेर्नुहोस्, जति पनि ठुलो मुभमेन्ट्सहरू हेर्नुहोस्, युथले लिड गरे हो नि त सबै टाइममा, हरेक टाइममा युथले गरे हो।
सधैँ युथले लिड गर्ने हो।
तर के हुन्छ भने युथसँग चाहिँ त्यो सस्टेनेबल तरिकाले इङ्गेज हुने माध्यम नै छैन कि।
अन्त युथ त इन अ वे त सिपाही जस्तो मात्र भयो नि त, they are not the particular leader त भएन नि त।
exactly, यस, एउटा सर्टेन इभेन्टमा काम गर्यो अनि त्यसपछि चाहिँ एगेन सक्यो कि, त्यसपछि फेरि त्यही ओल्डर जेनेरेसनले लिड गरिरहेछ, ऊ गरिरहेछ। सो त्यस्तो मात्रै भयो कि। त्यही भने त मैले सस्टेनेबल्ली उनीहरूलाई इङ्गेज गराउने कुनै पनि माध्यमै भएन हामीसँग। अनि त्यो हुँदै गर्दाखेरि डिस्टेन्स बढ्दै गयो। त्यसपछि सिटिजनलाई पनि, युथलाई पनि थाहा छैन कि ए म इङ्गेज हुनुपर्ने रहेछ भनेर थाहा छैन, गभर्मेन्टलाई अथवा स्टेटलाई पनि यिनीहरूलाई इङ्गेज गराउनु पर्छ भन्ने खालको त्यो उनीहरूलाई पनि त्यो वास्ता छैन। सो जति त्यो ट्रस्ट डिफिसिट बढ्दै गयो अनि त्यसपछि त्यो हुँदै गयो। तर जेनजी आन्दोलनले त्यो कुरा पनि रङ प्रुभ गराइदियो, किनकि जेनजी आन्दोलनमा you C स्पेसली नेपालको केसमा र I think world wide पनि जेनजी आन्दोलनहरू कति धेरै ठाउँमा भइरहेको छ स्पेसली होइन।
specially नेपालको केसमा।
सो युथहरू पनि they always care, they were always there, they just lack एउटा माध्यम चाहिँ चाहिरहेको थियो उनीहरूलाई चाहिँ यो चेन्ज गर्नको लागि भनेर। I think त्यसरी पनि हेर्न सकिन्छ होला।
तर त्यसमा एउटा डाउट, बेनिफिट अफ डाउट चाहिँ के छ भन्दाखेरि अब युथहरू स्पेसली नेपालको केसमा अथवा जेनजी जहाँ जहाँ पनि उठ्यो अथवा चाहिँ अवेर भयो इन अ वे, त्यो त काहीँ न काहीँ अलिकति त्यो एकदमै रङ भइरहेछ भने फिल गरेर त्यो एकदमै त्यो जब मान्छेलाई थिचेर निचारिन्छ नि, त्यो भएपछि मात्र ब्रस भयो नि त।
यस, एउटा के अरे एउटा triggering पोइन्टमा।
It's not त्यही त, it's not because of they are aware of this things नि त, don't you think so?
यस,
होइन?
त्यो हामी सबैजनाले एउटा न एउटा ट्रिगरिङ पोइन्ट चाहिन्छ जस्तो लाग्छ कि होइन। अब जस्तै मलाई पनि कति धेरै कुराहरू मैले पहिलेदेखि सहेर आइरहेको छु, तपाईँले सधैँ, तर there will come a time अथवा there might come a time जहाँनिर चाहिँ एउटा केही कुराले ट्रिगर गर्छ तपाईँलाई, अनि तपाईँ त्यो यस अनि तपाईँ बर्स्ट हुनुहुन्छ कि।
त्यो उम्लिने टाइम आउँछ कि।
I think त्यो पनि यसलाई त्यो जर्नीलाई चाहिँ त्यसरी हेर्न सकिन्छ होला। जेनेरेसनदेखि नै त्यो हुन्छ नि एक्सक्लुडेड फिल गर्दा गर्दाखेरि, years and years excluded feel गर्दा गर्दाखेरि सोसियल मिडिया ब्यानले चाहिँ त्यो ट्रिगर गराइदियो कि अब हामीसँग भएको यो एउटा कुरा पनि तिमीहरूले ब्यान गर्ने भन्ने खालको त्यो भयो होला। त्यसले गर्दाखेरि त्यो बर्स्ट भयो अनि त्यसपछि चाहिँ then we स ओके त्यो पावर चाहिँ यस्तो रहेछ भनेर।
नर्मली अब हामी सबैजनाले पहिलादेखि सुन्दै आएको कुरा भनेको politics is a dirty game अथवा चाहिँ पोलिटिक्स भनेको चाहिँ एकदम बोरिङ हो हाम्रो लागि होइन टाइपको नै सोचिरहेको हो। तर is there any way that we can make politics interesting भन्दा पनि यो इम्पोर्टेन्ट छ भनेर एकदमै त्यो फिल गराउनलाई के गर्न सकिन्छ त्यस्तो, जसले गर्दा चाहिँ एभ्री सिटिजन स्पेसली युथले थाहा पाओस् कि होइन?
अँ
Not like त्यो कोही मान्छे चाहिँ पोलिटिक्सलाई लिएर इन्ट्रेस्टेड भयो भने यो त अब पछि गएर मन्त्री बन्छ, नेता बन्छ भन्दा नि पोलिटिक्सले हाम्रो डे टु डे लाइफमा चाहिँ फरक पर्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ के गर्न सकिन्छ?
यस, सबभन्दा पहिला चाहिँ politics should never be interesting है। कहिले पनि if politics is being interesting, there is something wrong भन्ने खालको एउटा कन्सेप्ट छ कि।
तर अहिले त नेपालको पोलिटिक्स एकदम इन्ट्रेस्टिङ छ नि त।
त्यही छ, यस, त्यही छ। So that's why there is something wrong कि I think Yuval Noah हरारीले भनेको हो जस्तो लाग्छ मलाई, होइन? सो उसले चाहिँ के भन्छ भने politics should always be boring के, होइन? बोरिङ छ भने, पोलिटिक्स यदि बोरिङ भइरहेको छ भने there is no बाहिरको कुनै इन्टरफेरेन्स छैन, किनकि politics generally if you see the system boring नै छ कि, होइन? यति मोटो मोटो किताब छ, संविधान छ, दफा छ, यो छ, त्यो छ, होइन? सो it's very boring कि। अब त्यो इन्ट्रेस्टिङ कुन बेला हुन थाल्छ भन्दाखेरि त्यसमा मरमसला हामीले हाल्न थालेपछि, होइन? त्यो जे गर्नुपर्ने त्योभन्दा केही हट्के कामहरू जहाँनिर चाहिँ चाहिएकै छैन त्यहाँनिर चाहिँ यस, इमिडिएट भिजिबिलिटीको कुराहरू, पपुलिजमको कुराहरू आउनु थाल्यो भने चाहिँ त्यो इन्ट्रेस्टिङ हुन थाल्छ कि, होइन?
इमिडिएट भिजिबिलिटीहरू आउने कामहरू।
जहाँनिर चाहिँ त्यो एल्गोरिजमको कुराहरू आउनु थाल्छ, त्यसपछि त्यो इन्ट्रेस्टिङ हुन थाल्छ कि। अनि त्यो भइसकेपछि त अब त त्यो कोर ऊबाट त्यहाँबाट डाइभर्ट भएर त हामी अर्कै कुरामा गइरहेछौँ नि त। सो I think त्यो चाहिँ एउटा हुन्छ नि, जहिले पनि I really like this quote कि politics should always be boring भनेर, अनि पोलिटिक्स इन्ट्रेस्टिङ हुँदैछ भने there is something wrong भनेर। अब कमिङ ब्याक टु पोलिटिक्सलाई चाहिँ अवेर कसरी गराउने त भन्दाखेरि I think यसमा पनि सबै स्टेक होल्डरको इक्वली नै इफोर्ट चाहिन्छ।
ओके।
मी एज एन इन्डिभिजुअल पनि मैले आफ्नो लेभलबाट इफोर्ट लाउनु पऱ्यो। यतिकै हुँदैन कि मेरो सोसियल मिडियामा जे आयो मैले त्यति मात्रै कन्ज्युम गर्छु भन्ने होइन, मैले आफूले पनि खोजेर चाहिँ इफोर्ट लाउनु पऱ्यो के भइरहेको छ वरिपरि भनेर। अर्को कुरा मेरो स्कुलिङले त्यसरी ऊ हेर्नु पऱ्यो, मेरो के अरे एजुकेसन सिस्टमले, मेरो फ्यामिलीले चाहिँ कसरी मलाई के अरे ग्रुम गरिरहेको छ त, कतिको अपडेट गरिरहेको छ त मलाई मेरो फ्यामिलीले, मेरो पेरेन्ट्सले, मेरो वरिपरिको इन्भाइरोमेन्टले कि यो कुरामा तिमी कतिको इम्पोर्टेन्ट छौ भन्ने कुरा चाहिँ। त्यसै गरी गभर्मेन्टले, लोकल गभर्मेन्टले अथवा अरू अरू स्टेक होल्डरले चाहिँ मलाई कतिको इम्पोर्टेन्ट फिल गराइरहेको छ भन्ने कुरा चाहिँ I think it's very much important त्यो कुरा फिल गर्नको लागि।
एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ के छ भने एउटा युथमा जब चाहिँ मान्छे भर्खर टिनेजमा पुगिरहेको हुन्छ भनौँ, 7-8 क्लासदेखि त इन अ वे अलिकति अवेर हुने टाइम पनि हो, होइन?
यस यस
अनि त्यही समयमा तपाईँलाई के लाग्छ, पोलिटिकल अवेरनेस त्यो टाइममा दिनु राम्रो हो या यसले चाहिँ मान्छेलाई अलिकति राजनीतितिर बढी धकेल्छ?
भेरी इम्पोर्टेन्ट नि, किनकि you cannot stay apolitical के, you can not stay म चाहिँ न्युट्रल छु भनेर भन्छौँ नि, तर पोलिटिक्सको हरेक डिसिजनले हाम्रो लाइफ अफेक्ट गर्दैछ नि त। So one way or other गर्छै गर्छ कि, डाइरेक्टली इन्डाइरेक्टली गर्छै गर्छ, होइन? भोलि गभर्मेन्टले ल के अरे यत्तिकै पडकास्टहरू हाल्न पाउँदैन, you have to दर्ता गरेर पहिला स्वीकृति लिएर अनि बल्ल पडकास्ट सोसियल मिडियामा अथवा उसमा हाल्न पाउँछ भनेर भनिदियो भने त होइन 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 भन्नाले सोसियल मिडियामा पनि तपाईँले चाहिँ पहिला यो कन्टेन्ट चाहिँ यस्तो यस्तो छ भनेर स्वीकृति लिएर अनि बल्ल पडकास्टमा ऊ अथवा यस पास गर्नुपर्ने, अथवा तपाईँले दर्ता गर्नुभयो, कतिजनाले त दर्ता नगरिकन पनि सोसियल मिडियामा दुईजना साथीहरू यतिकै चलाउँ न त भनेर सोसियल मिडियामा हालिरहेछन् होला अरे, होइन?
हामी दर्ता गरेर आएको। ओके ओके, या ट्रु। पुरै पास गर्नुपर्ने टाइपको। हो हो हो,
सो त्यो गरिराख्दाखेरि गभर्मेन्टले त्यो डिसिजन लिदियो भने त तर अफेक्ट गर्यो नि त, अफेक्ट त गर्यो।
अफेक्ट त गरेन, गरे गरे।
सो त्यही भएर हामीले चाहिँ it's never like कि एपोलिटिकल कहिले पनि हुन सक्दैन, हामी जहिले पनि पोलिटिकल हुन्छौँ। कतिको इफेक्ट गर्छ, कुन इन्टेन्सिटीमा इफेक्ट गर्छ भन्ने कुरा चाहिँ हो। अब के अरे सानै उमेरदेखि this is like के अरे अल्टिमेट के अरे ट्रुथ भनौँ न, त्यो हो नि त, होइन?
हो
सो अब चाहिँ जति छिटो हामीले त्यसलाई बुझ्दै गयो त्यति सजिलो हुन्छ होला नि त हामीलाई, होइन?
हो नि।
सो बच्चै लेभलबाट हामीलाई चाहिँ जहिले पनि सोसियल स्टडिज भनेको त्यो मार्क्स ल्याउने सब्जेक्टको रूपमा मात्रै ट्रिट गऱ्यो नि त सोसियल स्टडिजलाई, हुन्छ नि? जे कुरामा पनि lack of political awareness question लेखिदियो अनि त्यसको सोल्युसनमा चाहिँ के हो त भन्दाखेरि अवेरनेस should be provided भनेर त्यसरी लेखिदियो नि त। सो यस यस पिपल यस गभर्मेन्ट के अरे प्रब्लम नै अनस्टेबल गभर्मेन्ट हो अनि सोल्युसन चाहिँ स्टेबल गभर्मेन्ट हो, त्यसरी मात्रै हामीले सोसियल स्टडिज पढाइयो नि त।
अरूलाई अरूलाई भन्दै त्यो पनि त्यो हुन्छ नि, आफूमा नआएर माथिबाट दिनु पऱ्यो भन्ने भयो। त्यसले त कहीँ पनि पुगेन नि त।
एक्ज्याक्टली। तर सोसियल स्टडिजमा चाहिँ हामीले पढ्नुपर्ने कस्तो भन्दा हाम्रो स्ट्रक्चरको बारेमा पढ्नुपर्ने हो नि त।
हो।
हाउ एउटा सिटिजनको रोल्सहरू के के हो, होइन? हामीले गभर्मेन्टको, लोकल गभर्मेन्टको रोल्स के के हुन्छ, मैले के के क्वेसन गर्न पाउँछु, उनीहरूले के के गर्न पाउँछ, सेन्ट्रल गभर्मेन्टले के गर्न पाउँछ, प्रदेश गभर्मेन्टले के के गर्न पाउँछ, त्यसपछि चाहिँ एउटा बिल पास हुन के के प्रोसेसहरू पास गरेर आउनुपर्छ, एउटा ल बन्न के के कुरा चाहिँदो रहेछ, के अरे त्यो ओपोजिसनको रोल के हो, सबै कुरा चाहिँ हामीले बच्चैबाट यदि हामीलाई त्यो कुरा पढाउँदै गयो भने त्यो कुरा चाहिँ हामीलाई I think पछि गएर it will make help us to be a better citizen, एउटा मोर रेस्पोन्सिबल सिटिजन गर्न सकिन्छ। अर्को एउटा I think this could be controversial, होइन, तर हामीले चाहिँ बच्चैबाट विचारधाराहरू पनि पढाउन थाल्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
भन्नाले?
जस्तै हामीले के अरे मार्क्सवाद भनेको के हो, क्यापिटलिजम भनेको के हो, समाजवाद भनेको के हो, लिबरलिजम भनेको के हो, यो कुराहरू चाहिँ जति बच्चैबाट हामीले बच्चाहरूलाई पढाउँदै गयो त्यति धेरै जति ठुलो हुँदै गयो उसले त्यही अनुसारले आफूलाई डेभलप गर्दै जान्छ नि त। किनकि उसले अलरेडी नै सबै कुरा पढिसकेको छ। Now that person can choose कि ओके मलाई चाहिँ म यो विचारप्रति चाहिँ अट्र्याक्ट भइरहेको छु है भन्ने खालको चाहिँ त्यो I think त्यो वेमा चाहिँ एउटा विचारधारा बोक्न सजिलो हुन्छ जस्तो लाग्छ। अहिले के भइरहेको छ भने अहिले पनि हामीले अब जस्तै भनौँ न के अरे कम्युनिस्टहरू जति हुनुहुन्छ सबैजना चाहिँ ल हामी विचारको राजनीति गर्छौँ भनेर भन्छ, जति स्टुडेन्ट पोलिटिक्सबाट जानुहुन्छ त्यो गर्छ, तर कतिजनालाई थाहा छ त त्यसको बारेमा होइन? र कतिजनालाई क्यापिटलिजम फलो गर्नुहुन्छ उनीहरूलाई कतिको थाहा छ त क्यापिटलिजमको बारेमा? So one way other involve हुनै छ भने हामीले बच्चैबाट त्यो कुराहरू पढ्दै गयो भने हामीलाई भोलि गएर ल मानौँ कुनै लिडरसिप पोजिसनमा पुग्यो भने उसले त्यो त्यही विचारधाराको आधारमा त हो नि उसले डिसिजन मेक गर्ने, त्यो विचारधाराको आधारमा त त्यही विचारको आधारमा हो नि त उसले पोलिसिजहरू बनाउने। सो यो कुरा चाहिँ हामीले बच्चैबाट यदि हामीले सिकाउँदै गयो भने then I can know नि त, ओहो लिबरलिजमको प्रोज र कन्सहरू यो यो रहेछ, क्यापिटलिजमको यो यो रहेछ, मार्क्सवाद के उसको चाहिँ यो यस्तो यस्तो रहेछ भनेर मलाई थाहा हुन्छ कि then I know कि okay this is this, this is that. अहिले त मलाई I don't know what I don't know कि होइन, मलाई त्यो पनि थाहा छैन, मलाई के थाहा छैन भने थाहा छैन कि होइन, लिबरलिजम भने के हो मलाई थाहा छैन होइन, कम्युनिजम भने के हो मलाई थाहा छैन, तर जस्ट because मलाई मनपर्ने मान्छे चाहिँ एउटा पोलिटिकल let's चाहिँ कङ्ग्रेसमा छ भने म चाहिँ कङ्ग्रेस फलो गर्छु होला कि। That should not be like the एक्ज्याक्टली हो।
कङ्ग्रेसले कुन विचारधारा बोकिरहेको छ थाहा छैन।
सो त्यही भएर I think त्यो बच्चैबाट हामीले चाहिँ त्यो कुरा चाहिँ बिस्तारै सिकाउन थाल्नुपर्छ कि ओके यस्तो यस्तो छ है, this is how वर्ल्डको politics run, this is how नेपालको पोलिटिक्स रन, सो अब चाहिँ तिमीलाई चाहिँ यो सबै कुरा बुझ्नुपर्छ भनेर चाहिँ I think त्यो गर्नुपर्छ जस्तो।
तपाईँले त्यो विचारधाराको कुरा गर्दै गर्दाखेरि मलाई फेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ पपअप भयो कि, किन भन्दाखेरि विचारधाराको हामीमा कमी छ र भन्ने कुरा हो कि।
प्लिज प्लिज अँ
जस्तै अब विचारधाराको कुरा गर्दै गर्दा यो के अरे मार्क्सवाद, त्यसपछि विभिन्न इन्टरनेसनल्ली वादहरू जति छन् होइन, त्यो आफ्नो ठाउँमा छ।
वादहरू अँ अँ अँ
तर मलाई अहिले तपाईँले भन्दै गर्दाखेरि एउटा इन्ट्रेस्टिङ आइडिया भनौँ अथवा विचार चाहिँ के आयो भन्दाखेरि हामीसँग जहाँसम्म लाग्छ एन्सेन्ट विचारहरू जति पनि छन् नि, यो विचारधारा I think it's more than enough जस्तो लाग्छ कि।
यस यस अँ
अब पर्टिकुलरली हेऱ्यो भने अब हामीसँग भगवद् गीता छ, त्रिपिटक छ, अब कुरानहरू कतिको प्र्याक्टिस छ, कुरानहरू छ होइन, जति पनि यो कुराहरू छ होइन, यो विचारधाराहरू हो नि त।
यस अह यस यस अँ
यदि हामीले हाम्रो नेपालमा यो पुरानो विचारधाराहरू जुन चाहिँ एकदम राइट वाला है, not talking about the tradition र culture, I'm talking about the ideology अथवा philosophical view point to see things होइन, त्यो एस्पेक्टबाट हेर्दाखेरि त त्यो विचारधाराहरू एकदमै समाजवाद भन्यो नि, समाजवादको लागि त्यहाँ एकदम स्ट्रङ विचारधाराहरू छ जस्तो लाग्छ होइन।
यस अँ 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 yes yes अह
सायद अब त्यो अघिको जुन चाहिँ इन्टरनेसनल वादहरू छ त्यो पनि कुन टु सम एक्सटेन्ट चाहिन्छ होला होइन, तर जुन चाहिँ हाम्रो पुरानो कल्चरल्ली आइरहेको अथवा चाहिँ हामीले मान्दै आइरहेको भगवान्हरूको विचारधाराहरू छ, त्यसलाई हामीले अवलम्बन गर्न सक्यो भने त सायद त्यसले त हाम्रो विचारधारालाई अझ प्रष्ट र अलिकति समाजवाद जोडिएको क्यापिटलिस्टिक भन्छ नि भनौँ न, त्यो लेभलमा पुऱ्याउँछ कि जस्तो लाग्छ।
यस यस अह अह अँ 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 अँ
त्यसमा तपाईँको के छ विचार? अलिकति मैले आउट अफ कन्टेक्स्ट ल्याएँ।
ए होइन होइन, ठिक छ ठिक छ। अनि प्लस यसमा के अरे मलाई पनि त्यति धेरै ज्ञान चाहिँ छैन होइन, सो केही मिस्टेक भनिहाल्छु भने पनि जस्ट के अरे उसमा
होइन, तपाईँले भनेको कुरा त एब्सोल्युटली भ्यालिड नै हो होइन, भन्नाले किनकि यो जब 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 चाहिँ यो नेसनहरूमा चाहिँ कुनै पनि चेन्जेस आएको छ, कुनै न कुनै बातले त लिड गर्दै आएको हो नि त होइन, त्यसको प्रोज एन्ड कन्स त सबैको छ।
यस अँ अँ यस यस
तर अब तपाईँले भन्दै गर्दाखेरि it's just out of syllabus मलाई एउटा आइडिया आएको मात्रै हो कि उहाँहरूको आइडियोलोजीमा त there is some party and opposition टाइपको छ, तर जुन चाहिँ एन्सेन्ट विजडमहरू जुन चाहिँ छ पहिलादेखि आएको त्योवालामा त there is no party नि त, there is a truth होइन, त्यो ट्रुथवाला एस्पेक्ट छ नि त।
अँ अँ यस यस अँ yes yes yes
त्योवाला एस्पेक्टलाई चाहिँ बढी प्रोत्साहन दिने हो भने चाहिँ हाम्रो समाजमा हामी क्यापिटलिस्टिक बने पनि, समाजवाद बने पनि, डेमोक्रेटिक्स रिपब्लिकन जे बने पनि हामी त एउटा एकदम राम्रो समाजवाद बोकेको समाजवादी बन्न सक्छौँ नि त भन्ने एउटा जस्तो perspective.
यस अह अह nice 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 nice. Definitely we can do that. तर मेन चाहिँ हाम्रो इस्यु चाहिँ के छ भने हामीले अहिले त्यो I don't त्यो मोडर्नाइजेसन बन्ने रेसमा हामीले चाहिँ जति पनि हाम्रो ट्रेडिसनल कुराहरू छ, जति पनि पुरानो कुराहरू बोकिरहेको थियौँ, त्यो सबै कुराहरू बिर्सेर चाहिँ हुन्छ नि जे फरेन जे इम्पोर्टेड हो त्यही कुरा नै खतरा हो भन्ने खालको मेन्टालिटी भइरहेको छ।
हो,
सो डेफिनेटली I think यसमा चाहिँ हामीले अब हुन्छ नि हाम्रो भएको राम्रो कुराहरूलाई अगाडि बोक्ने, नराम्रो कुराहरूलाई पछाडि छोड्ने। I think yes, so I think त्यो मजाले गर्न सकिन्छ र I think केही हदसम्म अलिअलि भएको पनि छ जस्तो लाग्छ।
integrate गर्न सकिन्छ नि त।
जस्तै if you C हाम्रो फरेन पोलिसीको कुराहरू, जस्तै हाम्रो के अरे चाणक्य नीतिबाट कति धेरै कुराहरू इन्फ्लुएन्स भएको छ कि हाम्रो फरेन पोलिसी, इन्डियाको फरेन पोलिसीहरू र अझै कति देशहरूले त्यो फरेन पोलिसीहरू इम्प्लिमेन्ट गर्न खोजिरहेको छ कि।
हो।
जस्तै मण्डला कन्सेप्ट भन्छ कि त्यसमा चाहिँ, जस्तै चाणक्यले चाहिँ के भन्छ भने, जस्तै मण्डला कन्सेप्ट चाहिँ के भन्छ भने मेरो दुश्मनको दुश्मन मेरो साथी हो भन्छ कि। सो विदिन एउटा सर्कल छ, त्योभन्दा बाहिर अर्को सर्कल छ र जुन थर्ड सर्कल छ नि, सो फर्स्ट र थर्ड सर्कल चाहिँ साथी हुने भयो र फर्स्ट र सेकेन्ड सर्कल चाहिँ जहिले पनि दुश्मन हुने भयो र सेकेन्ड र थर्ड सर्कल चाहिँ जहिले पनि दुश्मन हुने भयो कि।
दुश्मन।
र यो कुरा त कति धेरै कन्ट्रिजहरूले लागू गर्दैछ नि त।
र सेकेन्ड र फोर्थ चाहिँ फेरि साथी हुने भयो।
यस, सेकेन्ड र फोर्थ चाहिँ साथी हुने भयो कन्सेप्ट भन्छ कि।
ओके, इन्टरकनेक्टेड हुन्छ भन्ने बुझ्नु पऱ्यो।
यस, केही हदसम्म। तर हामीले चाहिँ कसरी पनि यसलाई हामीले अब त्यो हुन्छ नि, केही हदसम्म मात्रै यसलाई इन्टिग्रेट गऱ्यौँ होइन, तर चाणक्य नीतिमा मात्रै त्यो छैन नि त। हाम्रो त तपाईँले भन्नुभएको जसरी एन्सियन्ट हाम्रो विजडम यति धेरै थियो, त्यसलाई त हामीले ट्रान्सलेट गर्नै पाएको छैन कि, हाम्रो उसमा त एक्जिक्युट गर्नै पाएको छैन।
हो नि,
So I think practically त्यो गर्नै पाएको छैन।
practically
So definitely this can be done, तर यसको लागि चाहिँ अब त्यही हामीले अब यसलाई कसरी अगाडि वे फरवर्ड लिएर जाने, यस, त्यसलाई कसरी अगाडि लिएर जानु पऱ्यो।
एउटा अवेर गभर्मेन्ट चाहियो, अवेर सिटिजन चाहियो।
I think this is a long process, तर very doable, very much needed जस्तो लाग्छ।
यो पनि एउटा one of the thing to think about, होइन?
Yes, definitely.
अब तपाईँ त स्पिकअप नेपालको सिइओ पनि हुनुहुन्छ, होइन?
हजुर।
डिजिटल प्लेटफर्म चलाइरहनु भएको छ, त्यसपछि specially you have done lot of work जुन चाहिँ एकदम प्रेजवर्दी पनि छ। गभर्मेन्टलाईदेखि लिएर पोलिसी लेभलमा कुन तरिकाले झकझगाउनु पर्ने हो, तपाईँहरूले झकझगाइरहनु भएको छ। यो चाहिँ अझै फस्टाउनु पर्छ जस्तो पनि लाग्छ मलाई, होइन? तपाईँहरूले यो डिजिटल प्लेटफर्म चलाउँदै गर्दाखेरि, होइन, तपाईँहरूले लिडर्सहरूलाई चाहिँ कसरी अकाउन्टेबल बनाउन ट्राई गरिरहनु भएको छ as a speak up Nepal?
यसमा चाहिँ अब जस्तै तपाईँले कुनै पेटिसन उठाउनु भयो, यो पेटिसन उठाइसकेपछि तपाईँले you have to gather some level of support होइन। सपोर्ट गरिसकेपछि then हामीले चाहिँ फेसिलिटेट गर्छौँ कि तपाईँलाई गभर्मेन्टसम्म पुग्नको लागि अथवा तपाईँको मुद्दा चाहिँ गभर्मेन्टमा पुग्नको लागि।
Okay.
So यसमा चाहिँ हामीले गभर्मेन्टमा सँग लगिसकेपछि इन्टायर प्रोसेसमा चाहिँ गभर्मेन्टलाई चाहिँ हामीले फलोअप गरेर हुन्छौँ कि। सो मैले अघि भने नि, following up is the very main part of making someone accountable अथवा asking the question is the main part of making someone accountable अथवा making an institution accountable. So हामीले चाहिँ चाहे त्यो व्यक्तिलाई होस्, चाहे त्यो संस्थालाई होस्, चाहे त्यो भनौँ न कुनै एउटा उसलाई होस्, त्यहाँ गएर चाहिँ हामीले constantly we ask them questions. यति हजार मान्छेले यो मुद्दा उठाइरहेको छ भने why you're not responding भनेर होइन, यति हजार मान्छेले यो कुरा ओपोज गर्दैछ भने why you're still carrying it forward होइन। त्यसरी चाहिँ हामीले संस्थालाई, गभर्मेन्टलाई अथवा एउटा इन्डिभिजुअललाई चाहिँ हामीले गएर त्यसरी चाहिँ क्वेसन गरेर हुन्छौँ। इन्टायर देश यो प्रोसेसमा चाहिँ उहाँहरूको कुरा पनि हामीले कन्सटेन्टली फलोअप गरेर उहाँको जे पनि रेस्पोन्सेसहरू आउँछ, उहाँको जे पनि प्रतिक्रियाहरू आउँछ, त्यो सबैलाई हामीले डकुमेन्ट गरेर फेरि एगेन ब्याक टु हामीले ग्राउन्डसम्म पनि लगिदिन्छौँ कि। त्यो भयो भने there is no gap citizens र yes, there is a bridge होइन।
There is a bridge.
यसले एकले भनेको कुरा उसले पनि सुनिरहेको छ र उसले भनेको कुरा पनि यसले सुनिरहेको छ नि त। सो त्यो भइसकेपछि ग्राउन्डको मान्छेहरू आर अवेर कि वाट्स ह्यापनिङ there, उसले चाहिँ के भन्यो त, अनि त्यसपछि then they can again question नि त, ओके होइन गफ दियो यसले त लास्ट टाइम त यसरी भनेको थियो भन्ने तरिकाले, सो अथवा होइन के अरे हामीले त यसरी सोचिरहेको छौँ, यो कुरा तिमीले गर्नु हुँदैन भन्ने खालको चाहिँ त्यो लेभलको अकाउन्टेबिलिटी चाहिँ बिल्ड गर्न ट्राई गरिरहेको छौँ हामीले। सो मेन कन्सेप्ट नै के हो भने मान्छेलाई क्वेसन गर्न लगाउने, स्पिकअप त्यही भएर नाम राखेको हो कि बोल्नुपर्छ भनेर।
You have to speak.
Yes, you have to speak up, चाहे तिमी त्यसको सपोर्टमा बोल, चाहे ओपोजमा बोल, चाहे तिमी त्यसको अल्टरनेटिभमा बोल, तर बोल्नु चाहिँ पर्छ, बोल्नु चाहिँ पर्छ।
तर बोल।
Yes, you have to speak up, त्यही नै हो।
Okay.
I think this is how we are making एउटा अकाउन्टेबिलिटीको एउटा ऊ चाहिँ बनाइरहेको छौँ। अनि at the end of the year जस्तै सांसदले, कोही व्यक्तिले अथवा कुनै संस्थाले जस्तै एक वर्षमा हामीले के के काम गऱ्यौँ त भनेर देखाउनुको लागि त we need to see नि त उनीहरूले के के काम गरे त एक वर्षमा। सो त्यो हेर्नको लागि पनि I think speak up नेपालले चाहिँ हामीले त्यसरी हेल्प गरिदिरहेको छौँ। ल एक वर्षमा कतिवटा पिटिसन सल्भ गरेको थियो यो मिनिस्ट्रीले, एक वर्षमा कतिवटा इस्युजमा बोलेको थियो यो पार्लियामेन्टेरियनले। सो त्यो भइसकेपछि चाहिँ when you have त्यो ट्यान्जिबल आउटकम्सहरू, then you can hold the other person accountable कि ओके तिमीले त एक वर्षमा यति मात्रै उठायौ त किन, अथवा एक वर्षमा तिमीले त यति मात्रै सल्भ गर्यौ त किन भन्ने खालको कुराहरू। So this is how we are building an ecosystem जहाँनिर चाहिँ where people can question those in power अनि those in power can respond to the people on the ground.
Realistically हेर्दै गर्दाखेरि तपाईँहरूले जुन चाहिँ यो पिटिसनको काम गरिरहनु भएको छ, होइन, त्यसले कतिको इन्फ्लुएन्स गर्न सकिरहेको छ गभर्मेन्टलाई, तपाईँको पर्सेन्टेज अथवा रेसियोमा हेऱ्यो भने चाहिँ?
Very much. यसमा चाहिँ स्पेसली सुरु सुरुमा चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो नेभिगेट गर्नको लागि होइन, किनकि नेपालमै फर्स्ट टाइम अथवा साउथ एसियामै फर्स्ट टाइम हो प्राइभेट सेक्टरबाट पेटिसन्स लन्च गरेको र जुन हाम्रो वर्किङ मोडालिटी छ I think it's very rare around the world नै होइन। सो त्यसरी चाहिँ हामीले काम गरिराख्दाखेरि हामीसँग कुनै केस स्टडी पनि थिएन कसरी काम गर्ने होइन, न कुनै स्पेसिफिक ऊ थियो कि प्रोसेस थियो कि ल यो पछि यो गरौँ, यो पछि यो गरौँ। Everything was trial and error के काम गर्दै गयो, ओके काम गरेन let's do something else, यो काम गऱ्यो ओके ल यो कन्टिन्यू गरौँ, त्यसै खालको चाहिँ trial and error, trial and error के एउटा इन्स्ट्यान्ट एउटा कन्टिन्युस प्रोसेसले म र मेरो टिमले चाहिँ त्यसरी अगाडि हामी फिगर आउट गर्दै गएको हो।
त्यस्तो केसमा पनि मैले अघि भने नि, मान्छेहरूलाई चाहिँ नेपाल जस्तो देशमा डिजिटल डेमोक्रेसीमा एउटा साइन गरेर चेन्ज होला र भन्ने खालको एउटा जुन मेन्टालिटी थियो, त्यो मेन्टालिटीलाई हामीले चिर्न केही हदसम्म एकदमै हामीलाई हेल्प गरेको चाहिँ हामीले भनौँ न त्यसमा कन्ट्रिब्युट गर्न चाहिँ हामीले पायौँ। अनि I don't have to say भनौँ न के के गऱ्यौँ भनेर, you can see the numbers होइन। एक लगभग हामीले 2 वर्षमा we have nearly 900 petitions raised already on our platform. 900जनाले 900वटा मुद्दा उठाएको छन् भने त्यो भनेको त मान्छेले केही होप लिएर उठाएको हो नि त, केही चेन्ज देखेर उठाएको हो नि त होइन।
हो।
You will never see कुनै नयाँ प्लेटफर्ममा गएर मान्छेहरूले यसरी मुद्दा उठाएको देख्दै देख्दैन नि होइन। किन भन्दाखेरि if people feel like कि केही पनि चेन्ज हुँदैन भनेर फिल हुन्छ भने मान्छेले त्यहाँ गएर आफ्नो टाइम वेस्टै गर्दैन नि।
हो।
तर पिपल are doing that. र त्यसको लागि मैले अघि भने थ्योरी अफ चेन्जवाला पार्ट, 900 मुद्दा उठाखेरि 5वटा मुद्दा चाहिँ अलरेडी पार्लियामेन्टमा डिस्कस भएको छ कि पेटिसन उठेको, हाम्रो पेटिसन चाहिँ पार्लियामेन्टमा गएर हामीले डिस्कस गराएका छौँ भने now the people can see कि मैले उठाएको पेटिसन अथवा मैले साइन गरेको पेटिसन मैले गर्दा त्यो थ्रेसोल्ड पुग्यो, एक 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 सपोर्ट जोडिँदै जाँदा थ्रेसोल्ड पुग्यो र त्यसले गर्दाखेरि चाहिँ सदनमै पनि डिस्कस भइरहेको छ भने isn't this the democracy that we all are envisioning भने कि होइन, isn't this the democracy that we all are fighting for? यत्रो वर्षदेखि मेरो आवाज, मेरो इस्यु तिमीहरू सदनमा गएर डिस्कस गर न। Parliament should be the place where we talk about people issue rather than मेरो पार्टीलाई यो भन्यो, मेरो पार्टीलाई त्यो तिमीहरू बाहिर गएर गर न।
It's not about the party issue होइन?
Yes, exactly.
True.
So त्यो भयो। अनि त्यसै गरी अहिलेसम्म लगभग 15वटा इस्युजहरू त गभर्मेन्टले रिजल्भ पनि गरिसक्यो कि, अनि र लगभग 30-35वटा इस्युज त गभर्मेन्टले रेस्पोन्ड गरेको छ कि अहिलेसम्म फर्मल च्यानलबाट रेस्पोन्ड गरेको छ, चाहे त्यो आरटिआईको थ्रुबाट होस्, इमेलको थ्रुबाट होस्, चाहे त्यो भिडियोमा बोलेर होस् होइन, they have responded to it.
Okay, nice.
So these are the numbers that tells a story के, a story of change.
सायद अहिलेको गभर्मेन्टले मोर रेसियोमा अझै काम गर्छ होला, मोर respond गर्छ।
Yes, more respond गर्छ होला होइन। So these numbers change, I mean these number tells a story of change के। So this is why, this is how we are shaping अबको चाहिँ कुराहरू, this is how we are making एउटा भनौँ न एउटा मेकानिजम जहाँनिर चाहिँ people can raise the issue, government can come there, they can come at the same table अनि ल यो यस्तो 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 भनेर त्यसरी चाहिँ हामीले क्रिएट गर्न खोजिरहेको छ।
एउटा इक्जाम्पल बताइदिनुहोस् होइन, जुन चाहिँ स्पिकअप नेपालले पिटिसन गर्यो र त्यसले चाहिँ रिजल्भ पनि भयो। त्यो कुनै एउटा सिटिजनको भोइस थियो होला अथवा तपाईँहरूले देख्नुभएको मुद्दा थियो होला, त्यो चाहिँ पछि उठेर त्यो रिजल्भ भएको एउटा कुनै एउटा बिग इस्यु अथवा के छ?
टन्नै थियो, टन्नै छन् अहिलेसम्म मैले भने नि।
If you have to remember one.
यस, जस्तै मैले 15वटा भने होइन हामीले रिजल्भ गरिसकेको, त्यो मध्ये पनि दुई तिनवटा छ जुन चाहिँ which are very close to my heart होइन। एउटा भनेको चाहिँ सुमदरानी थारूको एउटा केस छ कि she was brutally raped and murder back in 2023तिर हो कि जस्तो लाग्छ मलाई। उहाँको mummy she was struggling a lot त्यो जस्टिसको लागि होइन। त्यहाँको लोकल पुलिसमा गएर न्युजमा गएर पनि उहाँले कति धेरै कुराहरू यसो यसो इन्जस्टिस भयो भनेर भन्दै गर्दाखेरि nobody were willing to take her case कि केस दर्ता पनि गरेको थिएन अरे कि। सो त्यहाँको लोकल एक्टिभिस्टहरूले भन्नुभएको, अनि इभन न्युज मिडियाले पनि त्यसलाई कभर गरिरहेको थिएन कि के अरे एउटा नर्मल गाउँको मुद्दा कसले उठाउँछ त भनेर। सो पैसा मागिरहेको थियो अरे कि न्युजमा कभर गरिदिनको लागि पनि। त्यसपछि अब त्यो मम्मी जसले चाहिँ आफ्नो छोरी पनि गुमाई, गाह्रो पिरियड अब सुरु भयो कि अब उसले न्याय पनि पाइरहेको छैन। Then she had to travel all the way from Nepalgunj, एउटा सानो गाउँ छेउमा कुनै गाउँ छ त्यहाँबाट हुनुहुन्थ्यो। She came all the way to Kathmandu अनि त्यसपछि अनसन बस्नु परिरहेछ कि, प्रोटेस्ट गरेर माइती घरमा बस्नु परिरहेछ कि मेरो छोरीलाई न्याय दिए भनेर, उसलाई यसरी यसरी इन्जस्टिस भएको छ, उसको यसरी मर्डर भयो भनेर। त्यो गरिराख्दाखेरि पनि भइरहेको थिएन। We met एकजना साथी रक्षा बम भन्ने मेरो साथी हुनुहुन्छ जो चाहिँ अहिलेको जेनजीमा एकदमै फ्रन्टमा उसको एकदमै ठुलो योगदान रहेको छ यो पालिको जेनजी उसमा। सो उसँग हामीले सुरुमा कुरा गर्दाखेरि अनि रक्षाले चाहिँ प्रिन्स यस्तो यस्तो इस्यु छ, can we do something about it भनेर उसले भन्यो। अनि त्यसपछि हुन्छ, त्यसपछि हामी टिममा कुरा गऱ्यौँ, ल हुन्छ हुन्छ let's do this. अहिले त्यतिखेर हाम्रो भर्खर भर्खर सानो थियो क्या प्लेटफर्म, लगभग हाम्रो 1500 पनि थिएन होला युजर्सहरू, सोसियल मिडियामा पनि 1000 पनि फलोवर्सहरू थिएनन् कि। सो त्यतिखेर ल गरिदिउँ न त, हामीले पनि यो केही गर्न मन थियो र प्लस हामीले केही गरिदियो भने मेबी सानो पार्ट हाम्रोबाट प्ले गरौँ, मेबी त्यसले गर्दाखेरि केही जस्टिस उहाँले पाउनुहुन्छ कि भनेर आशबाट चाहिँ हामीले उहाँको मम्मीलाई गएर त्यहीँ भेट्यौँ, त्यो माइतीघर मण्डलामै गएर भेटेर उहाँको कुराहरू डकुमेन्ट गरेर ल्यायौँ, भिडियोजहरू खिचेर ल्यायौँ, त्यसपछि के के इन्सिडेन्ट भएको थियो सबै कुरा ल्यायौँ। त्यसपछि we file a petition, रक्षाले petition file गरी त्यसपछि हामीले कन्टेन्ट्सहरू बनाउन थाल्यौँ। त्यसपछि it went like a wild fire के, लगभग हामीले 4वटा जस्तो कन्टेन्ट बनायौँ डिजिटल मिडियामा। 4वटा कन्टेन्ट बनाउँदाखेरि लगभग 3 मिलियन जस्तो भ्यू आएको छ कि, फलोवर्स जम्मा हजारवटा फलोवर्स छ। Then people were starting to हुन्छ नि एकदमै रेजले एकदमै हो यो त भएन भन्ने तरिकाले, then people were coming to sign the petition पनि।
लगभग कति हाम्रो त्यतिखेर 200-300 जस्तो पिटिसन साइन भइसकेको थियो, जब कि हाम्रो एकदमै कम थियो कि 200-300 मात्रै डेटाबेस थियो होला अथवा त्यति पनि थिएन होला त्यो टाइममा। अनि त्यो भइसकेपछि चाहिँ I got a call from गृह मन्त्रालय कि त्यतिखेर कि यस्तो यस्तो इस्यु देखिरहेको छु। अनि लकिली चाहिँ त्यतिखेर मेरो कलेजको एकजना सिनियर चाहिँ गृह मन्त्रालयको टिममा पनि हुनुहुन्थ्यो। सायद मैले कन्सटेन्टली सेयर पनि गरिरहेको थिएँ मेरो सोसियल मिडियामा। सो उहाँले चाहिँ त्यो हेरेर चाहिँ I think त्यो कसरी गयो थाहा छैन मलाई होइन, तर पछि चाहिँ जे होस् त्यो दिदीसँग भेट्दाखेरि अँ तिमीहरूको यो देखिरहेको थिएँ भनेर भन्नुभएको थियो र मलाई कल आयो होइन, म गृह मन्त्रालयबाट यसरी यसरी छु, मन्त्रीज्यूको टिमबाट, सो यस्तो यस्तो इस्यु छ कि छ भन्ने तरिकाले उहाँले सोध्नुभयो। त्यसपछि रक्षाले पनि I think त्यो अरू साथीहरूले पनि उताबाट गएर रिच आउट गर्नुभयो र त्यसपछि चाहिँ त्यो इस्यु वाज हुन्छ नि एउटा सोसियल मिडियाले एम्प्लिफाई गरेको इस्यु, एउटा प्लेटफर्मले एम्प्लिफाई गरेको इस्युलाई चाहिँ गभर्मेन्टले सुनेर गभर्मेन्टले त्यसपछि उहाँको प्यारेन्ट्सलाई पनि गएर भेटेर बोलाएर त्यसपछि मिटिङ्सहरू भएको थियो। अहिले पनि त्यो पेटिसनको तल अपडेट्सहरू छ त्यहाँनिर, if you C मन्त्रीको टिम र यतापट्टि उहाँको पेरेन्ट्स फ्यामिली बसेर वार्ता गरिरहेको ऊ छ। सो त्यो भइसकेपछि अनि जुन त्यो 1-1.5 वर्षसम्म जस्टिस नपाएको, उहाँले चाहिँ त्यो मिटिङ भएको लगभग 1-1.5 महिनापछि नै त्यो जो कल्प्रिट थियो चाहिँ इन्डिया भागिसकेको रहेछ कि। सो त्यहाँबाट पक्रेर ल्याएर त्यसमा चाहिँ केस चलाउन थाल्यो कि। सो you C एउटा मान्छेले बोलेर, अनि this all started because one person chose to speak up के। So this is how things can happen sometimes होइन, एउटा सानसानो इफोर्टले गर्न सकिन्छ। त्यसै गरी if you C अहिले पनि इफ तपाईँ चाहिँ के अरे यो कान्ति बाल अस्पतालवाला एरिया जानुहुन्छ त्यो महाराजगञ्जमा, if you C त्यहाँनिर ठ्याक्क त्यो टियु टिचिङ हस्पिटलको अगाडिवाला जुन त्यो भित्रको रोड छ गलीवाला बाल अस्पतालवाला, 10-12 वर्षदेखि बनिरहेको थिएन कि, यस्तो धुलो थियो। मसँग त्यो भिडियो पनि छ होला, हामी पनि गएर त्यहाँनिर भिडियो खिच्दाखेरि आम्मामा त्यहाँको वरिपरिको रोडहरूले लिटरली त्यो सटर हुन्छ नि, सटर खुल्थ्यो अनि त्योभन्दा अगाडि चाहिँ एउटा प्लास्टिकको एउटा ठुलो ऊ झुन्ड्याउँथ्यो कि, सो that त्यो भित्र धुलो नछिरोस् भनेर।
ए धुलो नछिरोस् भनेर।
लिटरली त्यहाँबाट केही देख्दैन थियो कि, त्यस्तो धुलो हुन्थ्यो। 14, 10-12 वर्षसम्म त्यो रोड बनाएको थिएन। त्यो माथि हस्पिटल जस्तो सेन्सिटिभ एरियामा कि त्यो त्यस्तो एरियामा पनि अब त्यो एम्बुलेन्स जानुपर्छ के जानुपर्छ, त्यस्तो बेलामा झन् त्यो पानी परायो बेला त हिलै हिलो हुन्थ्यो, गाडी यस्तो चिप्लिन्थ्यो। त्यस्तो सेन्सिटिभ एरियामा पनि गभर्मेन्टले ध्यान दिएको रहेनछ कि। सो त्यसपछि what happen was few group of MBBS students है, एमबिबिएसको स्टुडेन्ट जसलाई चाहिँ आफ्नै कलेजको एकदमै प्रेसर हुन्छ, यो डक्टर्सहरू मेन्टालिटी हुन्छ, त्यो मान्छेहरूले activism they chose to advocate about it होइन। त्यसपछि उनीहरूले चाहिँ एउटा पेटिसन उठायो हामीसँग मिलेर। त्यसपछि हामीले कन्सटेन्टली कन्टेन्टहरू बनाउन थाल्यौँ, त्यसमा मान्छेहरूको सपोर्ट्स ग्यादर हुन थाल्यो, यति धेरै भ्युज आउन थाल्यो, यति धेरै त्यो पेटिसन सेयर हुन थाल्यो कि पछि हामीले के अरे वडाको मान्छेले, वडाको केशव समथिङ के नाम थियो त्यो अझै छ होला, उहाँले मलाई रिच आउट गरेर यो त हाम्रो ठाउँको हो, के को हो यो इस्यु भनेर सोध्नुभयो कि मलाई। अनि त्यसपछि हामी गयौँ त्यो पेटिसनको सबै उ लिएर, त्यसपछि उहाँले भिडियोमा पनि बोल्नु भएको छ, उहाँले चाहिँ ल यस्तो यस्तो हो, यो चाहिँ यस्तो यस्तो इस्यु हो, हामीले चाहिँ अब यसलाई यसरी सल्भ गर्छौँ भनेर। त्यो भिडियो आएको लगभग 1.5 महिनापछि नै त्यो पुरै फुल पिच भएको छ कि अहिलेसम्म पनि if you C त्यहाँनिर मजाको पिच छ कि अब। सो भनेपछि this all happen because someone chose to speak up के, because some one thought कि मैले बोल्दाखेरि पनि चेन्ज हुन्छ है भनेर त्यो थट प्रोसेसले आएको हो नि त। सो जहिले पनि त्यो I think so these are some of the issues. अझै कति धेरै छ, कुनै बेलामा you can C the इस्युजहरू अझै कति धेरै इन प्रोसेस छ होइन। सो त्यस्तो खालको इस्युजहरू सो चेन्ज हुँदो रहेछ, भिजिबल चेन्जेसहरू हुँदो रहेछ, just because just you have to speak up, त्यति हो।
Great work.
Thank you. अनि ग्रेट वर्क बाई you पनि, पिपल लाइक you जसले चाहिँ कन्सटेन्टली सपोर्ट्स गरिदिनुहुन्छ, जसले कन्सटेन्टली बोलिदिनुहुन्छ ओके यो चाहिँ ठिक हो, यो ठिक होइन भनेर। सो it's all yes
अब सिक्दैछौँ हामी पनि अब कसरी, किनकि यो कुराहरू भनेको डाइरेक्टली इन्डाइरेक्टली हामी सबैलाई अफेक्ट गरिरहेको कुरा हो।
affect गर्छ नि, यस अफकोर्स,
तपाईँ अब यो सिस्टमको थिङ्किङमा पनि काम गरिरहनु भएको छ होइन?
यस
अब नेपालको गभर्मेन्टको चाहिँ बिगेस्ट स्ट्रक्चरल प्रब्लम चाहिँ के हो त तपाईँले देखेको?
यस। मैले देखेको वेमा चाहिँ I can से होइन, त्यही मैले भने नि, we don't have any formal mechanism अथवा communication channel between the citizen and the government कि इजी प्रोसेस छैन कि हाम्रो सबभन्दा ठुलो स्ट्रक्चरल ब्यारियर नै त्यही हो कि। र जोसँग एक्सेस छ उसले त्यो एक्सेस गर्न पायो अहिलेको एक्जिस्टिङ ऊहरू, र जो चाहिँ बिलो the pyramid छ, जोसँग लिमिटेड रिसोर्सेस छ, जोसँग एजुकेसन छैन, जसलाई थाहा छैन कसरी गर्ने, ऊ चाहिँ तलको तल नै बस्यो कि। So this is one of the biggest structural barrier that we have to break जसरी पनि होइन। If we imagine democracy, better डेमोक्रेसीलाई imagine गर्ने हो भने यो ब्यारियर चाहिँ तोडेर we have to at least make a very basic के, भेरी बेसिक एउटा communication channel where each and every citizen regardless of their age, background, class होइन, they can report to the government, they can follow up with the government and government can respond to those citizens. I think यो नै हो सबभन्दा मेरो लागि चाहिँ, सिन्स मैले 2-3 वर्षदेखि यसमै काम गरिरहेको छु, सो मेरो लागि चाहिँ एकदमै ठुलो इस्यु हो जस्तो लाग्छ।
तपाईँ एकदम पावरमा हुनुहुन्छ भने त्यो एउटा कुरा चेन्ज गर्नु पर्ने के गर्नुहुन्छ? यो अहिले भर्खर भन्नुभएकै हो।
Yes, I would do this. यसको लागि चाहिँ कसरी हुन्छ, I would decentralize the power where people can reach out to me. चाहे त्यो ग्राउन्डको लेभल मलाई डाइरेक्टली रिच आउट नगर्न नसकेला, तर I will make sure कि उहाँको भोइस चाहिँ हर्ड भइरहेको छ, होइन? सबै भोइस मसँग नै आउनुपर्छ भन्ने छैन, तर कन्सर्न डिपार्टमेन्टसँग चाहिँ, कन्सर्न अथोरिटीसम्म चाहिँ पुर्याइदिने चाहिँ गर्न सक्छु नै।
अब गभर्मेन्ट भनेपछि त खासमा रेस्पोन्सिभ हुनुपर्छ, होइन?
यस, एकदम।
अब तपाईँको नजरमा अथवा तपाईँको भाषामा चाहिँ रेस्पोन्सिभ गभर्नेन्स भनेको चाहिँ कस्तो हुन्छ?
Responsive governance is something like where you adapt with time, होइन? मेन चाहिँ टाइम अनुसार एड्याप्ट गरेर त्यो अनुसारको रेस्पोन्सिभ हुनु पऱ्यो कि सिटिजन्सहरूलाई इन्फर्म मात्रै गरेर भएन कि they should have that feeling कि we are being हर्डवाला, we are being इङ्गेजवाला, त्यो फिलिङ चाहिँ गराउनुपर्छ। अहिले चाहिँ कस्तो भइरहेको छ अथवा केही समयसम्म चाहिँ कस्तो भइरहेको छ भने इन्फर्मेसन एक लेभलको आउँथ्यो अनि सक्यो कि, होइन? So there is a difference between being informed and being engaged अथवा बिङ इन्फर्मड अथवा being heard. There is a difference.
Being heard.
So being हर्डवाला feeling चाहिँ चाहिरहेको छ अनि that's where responsive government comes in. So responsive गभर्मेन्टले ल मेरो यो इस्यु छ भने मैले आज रिपोर्ट गरेँ अथवा मैले ऊ भनेँ भने सो उसले चाहिँ त्यो कुरालाई चाहिँ मलाई फलोअप गरेर ल तपाईँले इस्यु यसरी गर्नुभएको थियो, हामीले गऱ्यौँ है भन्ने तरिकाले। So that's how you should respond. अनि विथ टाइम अडप्ट गर्दै त्यसलाई चाहिँ कसरी मोर इन्क्लुसिभ बनाउन सकिन्छ, मोर सजिलो कसरी बनाउन सकिन्छ। So this is how I see responsive गभर्नेन्सको concept. अब तपाईँले त धेरै सेक्टरमा काम पनि गर्नुभयो, होइन? Yes,
You have work in NGOs, अनि त्यसपछि you have work in गभर्मेन्टको सेक्टरमा पनि, होइन?
yes, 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 yes.
closely देख्नु भएको छ। अनि तपाईँ कतिको होपफुल हुनुहुन्छ त नयाँ नेपालको लागि?
I am very hopeful. This might sound एकदमै त्यो ऊ होइन, तर मैले चाहिँ एकदमै होपफुल भइरहेको छु म, because the way young people are stepping in, होइन? यसपालिको पार्लियामेन्टमा पनि if you C कति धेरै 25 वर्षका 26 वर्षका सांसदहरू हुनुहुन्छ नि त, कति धेरै। अनि प्लस ओल्डर जेनेरेसन पिपलले पनि ल अब चाहिँ बाटो छोडिदिनुपर्छ है, के अरे गर्छ केटाकेटीहरूले भन्ने खालको त्यो मेन्टालिटी डेभलप भइरहेको छ कि। अनि गाह्रो छ, यस, गाह्रो छ, गाह्रो छ भन्दै गर्दाखेरि इम्पोसिबल चाहिँ छैन कि, पहिलाभन्दा लास्टै सजिलो भएको छ कि अहिले, होइन?
अलिक गाह्रो त गाह्रै छ, तर कोही कोही इम्पोसिबल छैन, गरी पनि रहेछ।
सो त्यो कारणले एकदमै होपफुल छु र जुन वेमा हामी अगाडि बढिरहेको छौँ त्यो वेमा I think maybe 5 years 10 years down the line अथवा 20 years down the line चाहिँ definitely we are going to make a better Nepal जस्तो लाग्छ मलाई। तर कन्सट्यान्टली चाहिँ गरिराख्नु पऱ्यो। अब फेरि यो वर्ष गऱ्यो, अब भोलिपल्ट केही पनि हुँदैन भनेर छोडिदिनु भएन, कन्सट्यान्ट इफोर्ट चाहिँ चाहिन्छ।
अब तपाईँ एकदम hopeful citizen, होइन?
Yes, very hopeful, very optimistic. अनि because एकदम, because I don't have any option पनि कि, I don't have any alternative कि।
तपाईँ एकदम optimistic citizen, होइन?
अब म भोलिबाट केही पनि हुँदैन भनेर म विदेश जानुभन्दा, होइन, मसँग विदेश जाने अप्सन पनि छैन कि, because I have my family here, I have to look after them, होइन? सो म विदेश जानु पनि सक्दिनँ, नेपालमा केही हुँदैन भनेर थचक्क बस्नु पनि भएन, होइन? त्यसपछि अब सो भनेपछि अल्टरनेटिभ के भयो त भन्दाखेरि होपफुल भएर मैले काम गरिराख्ने हो नि त, होइन? त्यही भएर if you see me closely, I have work with different governments, होइन? केपी ओलीको गभर्मेन्ट हुँदाखेरि पनि गरे हो, शेरबहादुरको हुँदाखेरि पनि गरे हो, अहिले बालेन हुँदाखेरि पनि गरिरहेको छु, होइन? सो मलाई त्यो मतलबै लाग्दैन कि को को गभर्मेन्ट छ, उनीहरूको के पार्टी छ, त्यो मतलबै लाग्दैन। मैले मेरो उसमा भएको मेरो स्रोत साधनले, मेरो दिमागले भ्याएसम्म, हाम्रो रिसोर्सेसले भ्याएसम्म चाहिँ मैले काम गर्ने हो, because I don't have any alternative. त्यही हो, सिम्पल फन्डा।
एज अ एकदम होपफुल सिटिजन अफ नेपाल, होइन, तपाईँ नेपालको डेमोक्रेसी चाहिँ 10 वर्षमा कहाँ देख्न चाहनुहुन्छ त?
ओहो, 10 वर्षमा एकदमै होपफुल।
एकदम होपफुलवाला।
त्यही मेरो I think त्यो मेरो अघिकै उसँग जोडिन्छ होला। I want to see every people अथवा majority of people in the decision making process, उनीहरूलाई चाहिँ इङ्गेज गरेर राख्नु पऱ्यो। उहाँहरू सबैजनालाई, हामी सबै सिटिजन्सहरू चाहिँ पावरफुल फिल गर्नु पऱ्यो कि मैले गर्दाखेरि यो चेन्ज आएको हो भन्ने तरिकाले त्यो फिलिङ चाहिँ ल्याइदिन मन छ। So I think 10 years down the line चाहिँ अहिले यसरी नै हुँदै गऱ्यो भने चाहिँ I think maybe we are moving to the goal very soon जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पिटिसनको केसमा चाहिँ I think I will bring lot of petitions है।
Sure, we need a lot of petitions.
मलाई चाहिँ अहिले धेरै खालको आइडियाजहरू चाहिँ पपअप भइरहेछ।
Yes, sure, मजाले।
I will definitely reach out to you, अनि तपाईँले त्यसलाई चाहिँ पुऱ्याइदिनु होला माध्यमबाट।
ल ल, यो चाहिँ डिजिटल ऊ भयो तपाईँको रेकर्ड भयो, अब you cannot गो ब्याक, होइन?
digital record भयो। म ब्याक जान्न, म I have lot of things, होइन, जुन चाहिँ साँच्चीकै गर्न सकियो भने नेपालमा राम्रो चेन्ज आउँछ।
ल ल, ल,
I'm not thinking about myself, but त्यो कुरा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली म लगायत सम्पूर्ण नेपालीलाई अफेक्ट गरिरहेको छ, होइन?
yes यस,
त्यसको बारेमा चाहिँ अभियसली आउनेवाला छु। अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर आइरहेको छौँ, होइन? It's a flash wisdom round, होइन?
okay.
It sounds really good,
ओहो ओहो, डर लाग्यो मलाई।
होइन? It's a flash wisdom round, जहाँ चाहिँ म तपाईँलाई सर्ट क्वेसनहरू सोध्छु, तपाईँले सर्ट एन्सरहरू दिनुहुन्छ।
ओके
If you want to explain, you can explain है, वान वर्ड टाइपको माने।
okay, सर्ट भन्नाले वान वर्ड हो कि कस्तो? ओके ल, पर्फेक्ट।
So it's this or that type।
Okay ल,
अब नेपालमा डेमोक्रेसीको केही मिथ छ? एउटा मिथ के हो? नेपालमा डेमोक्रेसी छ भन्नुको कुनै मिथ छ?
रिप्रेजेन्टेटिभ्सहरू जो हुन्छन् अथवा नेताहरू जो मन्त्रीहरू हुन्छन् अथवा जो पावरमा हुन्छ, ऊ चाहिँ सबभन्दा ठुलो हो भन्ने खालको के अरे त्यो मिथ छ।
मिथ छ है।
त्यो भेरी पावरफुल हो भनेर।
एभ्री यङ नेपालीले आजै स्टार्ट गर्नुपर्ने एउटा कुरा चाहिँ के हो?
क्वेसन सोध्ने, आफूलाई के अरे स्पिक गर्ने,
नेपाली लिडर्सले तुरुन्त चेन्ज गर्नुपर्ने एउटा हेबिट चाहिँ के हो?
आफूलाई के अरे पावरको सेन्टरमा नदेख्ने, त्यो चाहिँ चेन्ज गर्नुपर्छ।
Democracy in one line.
One line,
Yes,
one word त होइन नि, होइन?
होइन, one word and one line.
Okay, one line भन्दाखेरि डेमोक्रेसी चाहिँ इन्क्लुसिभ, एक्सेसिबल र पार्टिसिपेटरी, यो तिनवटा कुराले चाहिँ डेमोक्रेसीलाई बेटर बनाउँछ।
Yeah. अब हामी सबैको ओपिनियन त फरक फरक छ होइन।
यस
अब ओपिनियनको कुरा गर्दै गर्दा अस्तितिर धेरैवटा कुराहरू पनि भइरहेछ अनि हामी सबैजना फ्रस्ट्रेट पनि छौँ होइन।
यस यस
यो चाहिँ it's not a rapid fire अथवा एनिथिङ, यो चाहिँ लास्ट बट not list होइन।
यस।
हामी सबैजनासँग डिफ्रेन्ट ओपिनियन छ, हामी सबैजनासँग डिफ्रेन्ट फ्रस्ट्रेसन छ, तर त्यहाँ कस्तो खालको एउटा कमन ग्राउन्ड छ जसले गर्दा हामी सबै नेपालीलाई चाहिँ युनाइट गर्छ त?
यसमा दुईवटा कुरा हो। एउटा चाहिँ the hope of being included in the decision making process, अनि अर्को चाहिँ the hope of चेन्जवाला कुराले चाहिँ हामीलाई कमन ग्राउन्ड दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि even though I differ from what you think, मेरो कम्प्लिटली डिफ्रेन्ट सोच छ तपाईँको भन्दा, तर फ्युचरमा चाहिँ यति विश्वास छ कि हामीले चाहिँ एउटा मिडल ग्राउन्ड खोजेर we can move ahead भन्ने तरिकाले चाहिँ I think that hope is giving us a common ground. I think त्यो identity is giving us a common ground जस्तो लाग्छ मलाई चाहिँ, जसले where even though we have 100 differences, we have that one thing common, जसले चाहिँ हामीलाई चाहिँ त्यो हुन्छ नि, ल यो चाहिँ सल्भ गर्न सकिन्छ है भन्नेवाला पार्ट चाहिँ। अनि अल्सो I think हाम्रो विजडमले पनि, त्यो हाम्रो स्कुलिङले बच्चैदेखि हाम्रो त्यो I think जसरी हामीलाई हुर्काइएको छ, जसरी पढाइएको छ, त्यो कुराले पनि I think एउटा कमन ग्राउन्ड चाहिँ दिन्छ जस्तो लाग्छ कि okay, despite we belong to different community, we have this things in common. यो ह्युमिलिटी हामीसँग कमन छ, यो ह्युम्यानिटी हामीसँग कमन छ, यो कुरा चाहिँ कमन छ, जसले गर्दाखेरि चाहिँ will find a common ground जस्तो लाग्छ मलाई। I think these are few of the things.
Thank you so much प्रिन्सजी, तपाईँ आइदिनु भयो। अनि स्पेसली आजको सेसनको स्पेसल कुरा गर्नुपर्दाखेरि चाहिँ every citizen is responsible for nation building process होइन।
Yes.
अनि हामी सबैजनाले हाम्रो रोल चाहिँ यहीँसम्म छ मात्रै जस्तो लागिरहेको हुन्छ, तर त्यो होइन भन्ने कुरा तपाईँले एकदमै राम्रोसँग बताइदिनु भयो। र पोलिटिक्स भन्ने कुरा चाहिँ it's not a dirty game अथवा it's not something हामीभन्दा बाहिरको कुरा होइन कि यो सबै चाहिँ डे टु डे बेसिसमा चाहिने कुरा भनेर तपाईँले एकदमै राम्रोसँग बुझाइदिनु भयो। र मलाई जहाँसम्म लाग्छ जति पनि अडियन्सहरूले यो हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ, कहीँ हदसम्म चाहिँ हामीले एज अ सिटिजन पनि क्वेसन पनि गर्नुपर्छ र हामी अवेर पनि हुनुपर्छ भन्ने तपाईँले एकदमै क्लियर मेसेज दिनुभएको छ। त्यसको लागि एकदमै धेरै thank you.
Thank you for inviting me as well.
If you want to say anything लास्टमा जाँदा जाँदै तपाईँलाई केही भन्न मन लाग्छ भने चाहिँ you can share to the audience.
त्यसो त्यसो धेरै त केही पनि छैन। I think हामीले सबै कुराहरू कभर गरि नै सक्यौँ। यसमा चाहिँ thank you for having me यो स्पेसमा, जहाँनिर चाहिँ where we can talk freely, unfiltered वेमा होइन, we can talk. So त्यही हो, I think last message would be त्यही हो, बोल्नुपर्छ, आफ्नो आवाज उठाइराख्नुपर्छ। जहिले पनि केही कुरा इन्जस्टिस भइरहेको छ भने बोल्नुपर्छ, किनकि परिवर्तन मौनताले आउँदैन। Thank you.
बोल्नुपर्छ, अहिले नबोले कहिले बोल्ने, मैले नबोले कसले बोल्ने।
बोल्नु अहिले कसले बोल्ने? यस।
We have gift sponsor होइन, उहाँहरू चाहिँ स्तूपा टेकबाट हो।
ओहो, डाम, ओहो,
उहाँहरूसँग चाहिँ मोबाइलको एक्सेसरिज र कम्प्युटरको एक्सेसरिज प्लस अब कभरहरू, अनि they also do repairing पनि होइन।
okay,
उहाँहरूले चाहिँ they are our first gift partner पनि होइन, First of many या।
wow, first of many. Yeah,
अनि उहाँहरूले चाहिँ स्पेसल गिफ्ट पठाउनु भएको छ। So this is for you, yeah please have it है त।
wow, thank you.
Yeah, thank you Stupa Tech for this beautiful gift.
ओहो, looks good, thank you,
हाम्रो गेस्टलाई Useful हुन्छ होला।
thank you so much. एकदमै एकदमै एकदमै, I really love it. Thank you so much तपाईँलाई र स्पोन्सरलाई, स्तूपा टेकलाई। Thank you.
Thank you. So will having, अब हामी पछि पनि कुरा गर्छौँ।
ल है, sure, definitely we should have this continuous conversation about this, not just as a podcast मात्रै सीमित नगरौँ, यसको बाहिर पनि अब के के गर्न सकिन्छ we can.
अब धेरै Petition आउनेवाला छ।
यस, धेरै पेटिसन्स आउनेवाला छ, धेरै क्वेसन्सहरू तपाईँले सोध्नु सक्नुहुन्छ।
Petitions is or petition?
Petitions, Petitions, ए ठिक छ, it's ल, nice meeting you, thank you so.
Petitions, okay. मैले कतै पिटिसन भनेको छ भने चाहिँ पेटिसन है त। Okay, thank you, thank you, nice meeting.